LondonNepalNews.com.
नमस्कार दर्शकवृन्द, लन्डन नेपाल न्युज प्रत्यक्ष प्रसारणमा तपाईँहरूलाई हार्दिक स्वागत गर्छु।
यसै सहकारीका अध्यक्ष श्री हरसोजन दाहालज्यूलाई आफ्नो अध्यक्षता ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
सम्पूर्ण टिमको साथमा म रमेश पोखरेल। आज हामी लन्डन नेपाल न्युज मार्फत तेज विनायक ऋण सहकारी संस्थाको साधारण सभाको प्रत्यक्ष प्रसारणमा जुटेका छौँ।
कृपया दायित्व रहनुभएका सम्पूर्ण सदस्यहरूलाई भेटा आइदिनु म हार्दिक अनुरोध गर्दछु।
पछाडि कार्यक्रम सञ्चालन भइसकेको छ, हामी कार्यक्रमतर्फ लाग्दैछौँ।
अध्यक्षको आज्ञाले हाम्रो यस 11औं साधारण सभाका आजका प्रमुख अतिथि एवं यस कार्यक्रमका केन्द्रबिन्दु हाम्रो यस कागेश्वरी मनोहरा नगरपालिकाका नगर प्रमुख श्री कृष्ण थापाज्यूलाई पनि आफ्नो प्रमुख आतिथ्यको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा हाम्रो यस कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 8 का वडाध्यक्ष श्री कृष्णप्रसाद चापगाईज्यू उहाँ पनि आउँदै हुनुहुन्छ। आज वास्तवमा महानगर प्रहरी वृत्त मिन वन बानेश्वरमा टोल टोलमा प्रहरी कार्यक्रम अन्तर्क्रिया कार्यक्रममा जानुभएको छ। केही समयपछि आउनुहुन्छ। आइसकेपछि म नियमित रूपमा हाम्रो यो उहाँलाई आसन ग्रहण गराउने छु। त्यसै गरी आसन ग्रहणकै क्रममा हाम्रो यस आशा परिषद धर्म सेवा समाजका अध्यक्ष एवं हाम्रो कागेश्वरी मनोहरा नगरपालिका न्यायिक समिति अन्तर्गत सूचीकृत हुनुभएका उमा दाहालज्यूलाई पनि उहाँ हाम्रो वडा नम्बर 8 को चाहिँ मेलमिलापकर्ता पनि हुनुहुन्छ, उहाँलाई पनि यस देशमा आइ आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्छु। त्यसै गरी हाम्रो यस श्री तेजबिनायक मन्दिर समिति तथा समाज सुधार समितिका अध्यक्ष श्री सुजन श्रेष्ठलाई पनि आफ्नो आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु। आसन ग्रहणकै क्रममा तेजबिनायक उच्च माविका प्राचार्य एवं व्यवस्थापन समितिका अध्यक्ष मधुप्रसाद तिमिल्सिना र सुदर्शन सापकाजीलाई हामीले नियुक्त गरेका छौँ। उहाँ पनि केही समयपछि आउनुहुन्छ। आइसकेपछि हामीले उहाँलाई पनि आसन ग्रहण गराउनेछौँ। त्यसै गरी हाम्रो यस सहकारीका लेखा परिषद सिए चार्टर एकाउन्टेन्ट श्री राजन पौडेलज्यूलाई पनि उहाँलाई पनि आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणकै क्रममा हाम्रो यस सङ्ग्राम हस्पिटलका कार्यकारी निर्देशक एवं समाजसेवी श्री रमेश ढकाल डाक्टर साहबले आसन ग्रहणको लागि म अनुरोध गर्दछु।
ब्यालेन्स कम होला कि ब्यालेन्स लिएर आउनु परेको छ बरु।
त्यसै गरी हाम्रो यस तेजबिनायक सहकारी संस्थाका उपाध्यक्ष रामबहादुर दाहाल, कोषाध्यक्ष सुरेश प्रसाद दाहाललाई यहाँ आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु।
ब्यालेन्स भ्याएन कि चार्ज किनेर आएको छैन।
त्यसै गरी आसन ग्रहणकै क्रममा कस्तुरी साकोसका अध्यक्ष श्री विनोद पण्डितज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नागरिक साकोसका अध्यक्ष श्री गुरुप्रसाद सापकाजीलाई पनि आफ्नो आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो मेरमेर साकोसका कोही प्रतिनिधि हुनुहुन्छ यहाँ आइदिनु म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गोठाटार महिला साकोसका अध्यक्ष श्री सीता दाहालज्यूलाई पनि आफ्नो आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यदि उहाँ हुनुहुन्न भने त्यस साकोसको कुनै प्रतिनिधि छ भने आइदिनु म हार्दिक अनुरोध गर्छु। त्यसै गरी गौरनाथ साकोसका अध्यक्ष सुनिता चापगाई यदि उहाँ हुनुहुन्न भने सो साकोसका कुनै प्रतिनिधि छ भने यहाँ आइदिनु हुन म हार्दिक अनुरोध गर्छु। त्यसै गरी कोलमुक्तेश्वर साकोसका उपाध्यक्ष श्री शिवहरि पौडेलज्यूलाई पनि आफ्नो आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गोठाटार उद्यमशील साकोसका अध्यक्ष श्री रामप्रसाद सैनी, त्यसै गरी मनमणि कृषि सहकारी संस्थाका जयकला पौडेल यदि उहाँ हुनुहुन्न भने उपाध्यक्ष गीता राई सुब्जीलाई पनि आफ्नो आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। युवा मध्य साकोसका अध्यक्ष गोकुल प्रसाद सैनी ल देखिरहेको छैन, सहकारी साकोस पनि देखिरहेको कोही यदि हुनुहुन्छ भने यहाँ प्रतिनिधि हुनुहुन्छ भने यहाँ आइदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो यस सहकारीका लेखा संयोजक शिवप्रसाद दाहालज्यूलाई पनि यस ड्यासमा आइ आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। लेखा सदस्यहरू केदार हुमागाई र नानु बस्नेतलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्छु। त्यसै गरी हाम्रो संयोजक शिक्षा समिति उपसमितिका सदस्य लक्ष्मण दाहाल, प्रताप कुमार दाहाल र कमलमणि चापगाईलाई पनि यथास्थानमै आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको क्रममा हाम्रा कर्जा उपसमितिका सदस्यहरू क्रमशः हरिप्रसाद चापगाई, ध्रुवप्रसाद चापगाईलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी लघुवित्त उपसमितिका संयोजक निरु दाहाललाई यस ड्यासमा आई आसन ग्रहण गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। साथै महिला सदस्यहरू भगवती दाहाल, भगवती सापकोटा चापाई, जमुना भुयान र मुना खत्री समेत सबैलाई यथास्थानमा आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। कृपया सबैले जोरदार ताली उहाँहरूलाई। सहकारी सल्लाहकार समितिका सदस्यहरू विश्वनाथ दाहालज्यूलाई यहाँ यस ड्यासमा आई आसन ग्रहण गर्नु हार्दिक अनुरोध गर्दछु। त्यसै गरी दुर्गाप्रसाद चापाई र भोला चापाई उहाँहरू देखिरहेका छन्, आएपछि म पुनः उहाँलाई म आसन ग्रहण गराउने छु। अब करिब करिब हाम्रो यो आसन ग्रहणको कार्यक्रम स्थगन जस्तै भइरहेको थियो, कोही व्यक्तित्व पछि आउनुभयो भने म पुनः आसन ग्रहणको कार्यक्रम राख्नेछु। हाम्रो चाहिँ यो कार्यक्रमको बिचबिचमा आसन ग्रहणको कार्यक्रम भइ नै रहन्छ। त्यस पश्चात अब हामी यस हाम्रो यो 11औं सासमा अब हाम्रो यो औपचारिक कार्यक्रममा ब्याज वितरण एवं खादाबाट यस ड्यासमा आसीन हुनुभएका अध्यक्ष, प्रमुख अतिथि, विशेष अतिथि र अन्य अतिथिहरूलाई ब्याज वितरण र खादा ओढाइ सम्मान गरिदिनु हुनुको लागि यसै सहकारी कर्मचारी शान्ता आचार्य र निशा दाहालज्यूलाई म अनुरोध गर्दछु। कृपया माथि आएर उहाँहरूलाई ब्याज वितरण एवं खादा ओढाइ सम्मान गरिदिनु म हार्दिक अनुरोध गर्दछु। त्यसरी मैले बाहिर देखिरहेको छु हाम्रो मेलमाइल साकोसका अध्यक्ष श्री रामेश्वर दाहालज्यूलाई मैले देखिरहेको छु, उहाँलाई पनि ड्यासमा आएर आसन ग्रहण गरिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस सहकारीका सल्लाहकार समितिका सदस्य रुद्रप्रसाद सापकोटालाई पनि देखिरहेको छु, उहाँलाई पनि ड्यासमा आइ आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। रामेश्वर दाई हाम्रो समितिको बलियो आधार तेजमा सङ्घको आर्थिक कारोबार भन्ने जुन मूल नाराका सहित 2065 साल वैशाख 29 गते लगभग 33 जना सहकारी कर्मी मित्रहरूबाट सुरु भएको यस साधारण सभा आज आएर लगभग हाम्रो सेयर रकम वृद्धि भई लगभग 2,47,22,400 पुग्न सफल यो हाम्रो श्री तेज विनायक सहकारी श्री तेज विनायक बचत तथा ऋण सहकारी संस्था आज यस अवस्थामा आउन ठुलो नै हामीले मान्नुपर्ने अवस्था छ। वास्तवमा यो सहकारी हाम्रो यस गोठाटार साबिक गाविस वडा 3 हाल कागेश्वरी मनोहरा नगरपालिका वडा 8 स्थित तेजमा चोकमा अवस्थित रहेको सबैलाई म जानकारी गराउँदै एउटा कुरा मैले भन्ने नै पर्ने हुन्छ। वास्तवमा आजभन्दा करिब 3-4 महिना अगाडि आफ्नै कर्मचारी भवन निर्माण गर्ने उद्देश्यले यस सहकारीले करिब हाम्रो यो तेजब्याङ्क स्कुलबाट उता पोस्ट पार गर्ने बाटोको छेउमै लगभग हामीले 5 आना जग्गा समेत खरिद गरेको चाहन्छु। वास्तवमा यो भनेको हाम्रो ठुलो उपलब्धि हो। आज हामीले प्रस्ताव रूपमा नम्बर 6 मा पनि हामीले प्रस्ताव रूपमा पेश गरेका छौँ। नम्बर 6 को बुँदामा संस्थाको कर्मचारी आवास भवन निर्माण गर्ने बारे भनेर जुन आज प्रस्ताव पेश भएको छ, यसमा हामी विरोध रूपले छलफल गर्ने नै छौँ। वास्तवमा यो भनेको एउटा हाम्रो सहकारी आफ्नै भवन भनेको हाम्रो एउटा गर्वको कुरा हो, हाम्रो लागि सानो कुरो होइन, वास्तवमा हामीलाई पनि गर्व लागेको विषय हो।
दर्शकबिन, यति बेला आसन ग्रहणको क्रम अगाडि बढिरहेको छ र आसन ग्रहणको क्रममा ब्याज वितरणको काम भइरहेको छ। संस्थाका महिला सदस्यहरूले ब्याज वितरण गरिरहनु भएको छ भने स्टेजमा कार्यक्रम सञ्चालन भइरहेको छ। कार्यक्रमको सञ्चालन भने संस्थाका सचिव अष्टलाल श्रेष्ठले गरिरहनु भएको छ। तपाईँले देख्न सक्नुहुनेछ तेजबिनायक बचत तथा ऋण सहकारी संस्था लिमिटेड कागेश्वरी मनोहरा 8 गोठाटार काठमाडौँमा अवस्थित छ। यसको आज 11औं वार्षिक साधारण सभा तथा तीज कार्यक्रम 2075 भनेर जोरपाटीको चामुण्डा पार्टी प्यालेसमा यो कार्यक्रमको आयोजना भएको छ। कार्यक्रम अगाडि बढिरहेको छ। हामीले देख्न सक्छौँ कागेश्वरी मनोहरा नगरपालिकाका मेयर हुनुहुन्छ कृष्णहरि सर आइसक्नु भएको छ। कृष्णहरि सर पनि उपस्थित हुनुहुन्छ। उहाँलाई पनि खाता ओढाएर सम्मान गर्ने कार्यक्रम भइरहेको छ। यति बेला हामीले देख्न सक्छौँ।
कृपया सबैले ताली सहयोग गरिदिनु अनुरोध। कृपया बाहिर बसिरहनुभएको त्यहाँ सदस्य साथीहरूलाई पनि यहाँ भित्र आइदिनु म हार्दिक अनुरोध गर्दछु। अब हाम्रो यो ब्याज वितरण एवं खाता भारत सम्मान भइसकेपछि प्रमुख अतिथि श्री हाम्रा कागेश्वरी मनोहरा नगरपालिकाका नगर प्रमुख श्री कृष्ण थापाज्यू र यसै सहकारी अध्यक्ष श्री हरिशोध दाहालज्यू, कोषाध्यक्ष श्री सुरेश प्रसाद दाहालज्यूलाई क्रमिक रूपमा पानसमा बत्ती बाली यो कार्यक्रम यो आजको पहिलो सत्रको उद्घाटन सत्रको उद्घाटन गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। कृपया सबै तल बसेर बसेर उठेर स्वागत गरिदिन म हार्दिक अनुरोध गर्दछु।
यति बेला पानसमा बत्ती बालेर कार्यक्रमको औपचारिक रूपमा उद्घाटन गर्ने कार्यक्रम अगाडि बढ्दैछ। कागेश्वरी मनोहरा नगरपालिकाका नगर प्रमुख हुनुहुन्छ कृष्णहरि थापाज्यू। उहाँले पानसमा बत्ती बालेर कार्यक्रमको उद्घाटन गर्दै हुनुहुन्छ। तपाईँले देख्न सक्नुहुनेछ यति बेला प्रमुख अतिथिज्यूले पानसमा बत्ती बाल्दै हुनुहुन्छ। सँगसँगै संस्थाका अध्यक्ष हुनुहुन्छ, अध्यक्ष पनि सँगसँगै हुनुहुन्छ। कागेश्वरी मनोहरा नगरपालिकाका नगर प्रमुख कृष्णहरि थापाज्यू यति बेला पानसमा बत्ती बालेर कार्यक्रमको उद्घाटन गर्दै हुनुहुन्छ।
अब जोरदार तालीले स्वागत गरिदिन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद नगर प्रमुख श्री कृष्ण थापाज्यू, अध्यक्षज्यू हरिशंकर दाहालज्यूलाई। अब यस पछाडि राष्ट्रिय गान कृपया सबै उठेर बसिदिन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। अब यहाँ उपस्थित सम्पूर्ण प्रमुख अतिथि, विशेष अतिथि, सहकारी परिवार मित्रहरू, विभिन्न सहकारी संस्थाका पाल्नेका प्रतिनिधिहरू र शेयर सदस्यज्यूहरूलाई आफ्नो स्वागत मन्तव्य राखिदिनुको लागि त्यसै सहकारीका सल्लाहकार समितिका सदस्य एवं हाम्रो यस समाजका समाजसेवी, वास्तवमा भन्नुपर्दा जुन अहिले हाम्रो 4600 मिटर बाटो जुन चौडाइ बाटो जुन विस्तार भयो त्यो काममा आफ्नो दिलो ज्यान लगाएर अति नै दायर हिँड्ने समाजसेवी श्री विश्वनाथ दाहालज्यूलाई स्वागत मन्तव्य राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
दर्शकवृन्द, यति बेला स्वागत मन्तव्यको कार्यक्रम अगाडि बढेको छ। स्वागत मन्तव्य दिनुहुन्छ संस्थाका सल्लाहकार पनि हुनुहुन्छ।
धन्यवाद अष्टलाल बाबु भाइ। यस कार्यक्रमका प्रमुख अतिथिज्यू, यस कार्यक्रमका सभापतिज्यू, आजका प्रमुख अतिथिज्यू, आदरणीय कागेश्वरी मनोहरा नगरपालिकाका मेयर किशोरी थापाज्यू, मञ्चमा आसीन अतिथिज्यूहरू र यस साधारण सभामा भाग लिन आउनुभएका सबै शेयर सदस्य दिदीबहिनी दाजुभाइहरू, यहाँहरूलाई यो तेजबिनायक बचत तथा ऋण सहकारी संस्थाको 11औं वार्षिक उत्सव तथा साधारण सभाकोमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। अब आजभन्दा लगभग 13-14 वर्ष अगाडि हामीले केही 10-20 जना व्यक्ति मिलेर मासिक रूपमा हामी सञ्चालन गरौँ भनेर हामीले एउटा हातेमालो जस्तो कार्यक्रम सञ्चालन गरेका थियौँ। त्यसलाई 2-3 वर्षपछि हामीले विधिवत रूपमा सहकारीको रूपमा परिणत गऱ्यौँ र अब आज आएर यहाँहरूको सभा, यहाँहरूको अपार सहभागिता, सबैको सफल नेतृत्व, सफल कुशल व्यवस्थापक र कुशल सबैभन्दा अझ अग्रणी भागमा रहनुभएका महिला दिदीबहिनीहरूको सक्रिय सहभागिता, उहाँको लगनशीलता, उहाँहरूको then सबैको सम्मिश्रणले गर्दाखेरि आज यो सहकारी यो अवस्थामा आइपुगेको छ। यसको सफल नेतृत्वकर्ता आदरणीय अध्यक्षज्यूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। र साथै तपाईँहरू हाम्रो सबैको भाग्य पनि हो, असल मान्छे पर्नु, असल व्यक्ति उपार्नु, तर त्यसलाई बागडोर लिएर चलाउने व्यवस्थापकै हो। व्यवस्थापक पनि अहिलेसम्म तेज विनायकमा जो जो आउनुभयो सबै कुशलै हुनुहुन्छ, तर अहिले आउनुभएको चाहिँ हाम्रो इन्द्रजी साह्रै कुशल हुनुहुन्छ। उहाँलाई जोरदार तालीले स्वागत गरौँ। उहाँलाई अझ पनि मिहिनेत गरेर उहाँलाई केही छैन, उहाँलाई थप सुविधाहरू दिनुपर्छ भने पनि हामी तयार भएर उहाँलाई यस सहकारीलाई अझ यहाँबाट अझ उच्चतम प्रगतिमा लाने कुरामा उहाँले सक्रिय सहभागिता हुन्छ। र उहाँले हरेक पैसाको कारोबार गर्दाखेरि यो पैसा यहाँबाट यस्तो किसिमबाट हाम्रो यो सेफ सुरक्षित छ कि छैन भनेर उहाँले साह्रै केलाउनुहुन्छ। सञ्चालक समितिले पेल्यो भने पनि उहाँ मान्नु हुँदैन। यसको लागि तपाईँ हामी सबै सेयरवालाहरूको भाग्य हो, बचतकर्ताहरूको भाग्य हो। अब यो अलिकति नेग्लिजेन्स गर्दाखेरिका समस्याहरू हामीले भोगेका पनि छौँ। त्यसले गर्दाखेरि यसको लागि पनि उहाँहरूलाई हार्दिक धन्यवाद दिँदै सफल कुशल नेतृत्वबाट नै आज यहाँसम्म आइपुगेको छ, यहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र म अब केही कुरा गर्न लाग्छु, तर गएको साल हामीले जग्गा खरिद गर्दाखेरि केही सल्लाह त मसँग पनि गरेको थियो र जग्गा खरिद गर्नलाई हामीले सल्लाह दिएका थियौँ, जग्गा खरिद भयो। अब त्यसलाई भवन पनि चाहिन्छ। त्यो भवन र जग्गा भयो भने तपाईँ हाम्रो सेयर पुँजीहरू पनि सुरक्षित बस्छ। त्यसको लागि चाहिँ केही प्रपोजलहरू राखिएको छ। त्यो प्रपोजलहरूलाई यहाँ हामी सबैले मिलेर साथ दिनुपर्छ, किनभने घर जग्गा भवन पर्नु भनेर तपाईँ हाम्रै हो। कुनै एउटा व्यक्ति अब आज अध्यक्ष एउटा हुन्छ, भोलि अर्को हुन्छ, अर्को कर्मचारी चेन्ज होला, तर त्यो संस्था त चेन्ज हुँदैन। त्यस कारण सबैको स्वामित्व रहने गरेर रहन्छ। मैले चाहिँ सुनेको छु, सञ्चालक समितिले निर्णय पनि गरेको छ, पछि अध्यक्षज्यूले भन्नुपर्ने होला, हरेक महिना 15,000 रुपियाँ चाहिँ एकजना सेयर सदस्यबाट 15,000 उठाउने, त्यो 15,000 बचतमा राख्ने, त्यो बचतको मिनिमम 3 वर्ष नभई फिर्ता नदिने, तर त्यो बचतको ब्याजबाट कहिलेकाहीँ टुरमा लाने, कहिले सेमिनारहरू गोष्ठीमा लाने र कहिले के गर्ने, तर त्यो पैसा चाहिँ फिर्ता गर्न नपाउने। अनि तपाईँ 3 वर्ष या 5 वर्ष कति चाहिँ राख्नुभएको छ, त्यो पछि चाहिँ तपाईँहरूको पैसा फिर्ता दिने भन्ने एउटा प्रपोजल छ। त्यो पैसाले भवन बनाउनु, त्यो गर्यो भने हाम्रो सुरक्षित पनि हुन्छ, हामीले पनि सहयोग, यसलाई सबैले साथ र सहयोग दिनुहुन्छ भन्ने म आशा गर्दै यहाँहरूलाई यसमा पनि सरिक हुन अनुरोध गर्दछु। र अर्को कुरा, अब हामीले सकेसम्म महिला दिदीबहिनीहरूको यहाँ अपार सहभागिता छ। हेर्नुहोस्, अब जति कुरा गरे पनि उहाँहरूको जुन निक्षेप सङ्कलन छ बचत, त्यो महिला दिदीबहिनीहरूको अधिकांशको बढी देखेको छु। तपाईँहरू पक्कै पनि के छ भन्दाखेरि तपाईँहरूले जहाँ लगानी गर्नुहुन्छ त्यो त्यहाँ कस्तो छ, निस्वार्थले तपाईँले लगानी गर्नुहुन्छ, त्यो कहिले पनि डुब्दैन। हामीले कर्म गरौँ, फलको आशा नगरौँ, त्यो पनि हामीले कर्म गऱ्यौँ, यसलाई फलाउने फुलाउने काम गऱ्यौँ, फल भन्ने कुरो अटोमेटिक आउँछ, पछाडि पछाडि दौड्दै आउँछ क्या। त्यो फलको पछाडि नलाग्नु, आशा नगर्नु भन्छ। फलको पछाडि पछाडि गएपछि त्यसले पक्कै पनि सफलता पाइन्छ भन्दै यहाँहरूलाई यो अवस्थासम्म ल्याइ पुर्याउनको लागि सबैको सहयोग भएको हुनाले यहाँहरूलाई हार्दिक स्वागत गर्दै र म एउटा सानो कुरा राख्न चाहन्छु। धेरै समय म लिन्न, किनभने आज तपाईँहरूको यसपछि तिज कार्यक्रम छ, रमाइलो पनि गर्ने, यो साधारण सभालाई समयमा अन्त्य गर्नुपर्छ। हाम्रो मेयर साहबको पनि अति व्यस्तताको अभाव आउनुहुन्छ। पर्सि आश्विन 1 गते सोमबार हामीले आशापुरेश्वर धर्मसेवा समितिले एउटा चाहिँ कार्यक्रम गर्दैछ, त्यो सत्सङ्ग र प्रवचन हो। तर हाम्रो देशको शिर उच्च राख्ने अनन्तराम केसी, जसले 90 घन्टा 2 मिनट बोलेर वर्ल्ड रेकर्ड तोड्नु भएको छ। 81 घन्टा 16 मिनटको रेकर्डलाई एकजना इन्डियनले राख्नुभएको थियो। 90 घन्टा लगातार स्पिच गरेर बोलेर, यसै गरी माइकबाट बोलेर उहाँले बसेर हुन्छ के गर्नुहुन्छ बोलेर 90 घन्टा 2 मिनट कुरा गरेर उहाँले वर्ल्ड रेकर्ड राख्नुभएको छ। उहाँलाई हामी बोलाएर सम्मान गर्दैछौँ। केही पनि भगवान्को अलिकति अंश नभएको मान्छेले सम्पूर्ण कुराको विद्या हुनुपर्ने छ। एउटा मात्रै कुराले पढेर नहुने, सबै कुराको अध्ययन गरेर उहाँ 9 दिन चाहिँ जमिन तपस्या गरेर बस्नुभएको रहेछ, 21 दिन तपस्या गरेर बस्नुभएको रहेछ, 75 जिल्ला पैदल घुमाउनु भएको रहेछ। उहाँको जुन अथक प्रयास र उहाँले गर्न सक्नुहुन्छ भनेर त्यहाँको एउटा समितिले त्यो निर्णय गरेर त्यो गरायो। त्यस कारणले त्यो समितिको संयोजक र उहाँलाई बोलाएर हामी सम्मान गर्दैछौँ। आदरणीय मेयर साहब यहाँ अगाडि आउनुहुन्छ। मैले उहाँलाई भनी, अब हजुर यो नगरपालिकाको प्रमुख हुनुहुन्छ, पहिलो प्राथमिकता तपाईँकै हो, तपाईँलाई नसोधी तपाईँलाई अगाडि नराखी हामीले कार्यक्रम गर्न मिल्दैन। त्यस कारणले भनेपछि उहाँले सहर्ष स्वीकार गर्नुभयो। उहाँकै प्रमुख आतिथ्यमा हाम्रो त्यो कार्यक्रम हुँदैछ दिनको 1 बजे। यहाँहरू समय छ भने त्यस्ता महात्मा, त्यस्ता वीर पुरुषको अनुहार पनि देख्न पाइन्छ। यहाँलाई 1 बजे आशापुरेश्वर मन्दिर परिसरमा उपस्थित हुन पनि फुर्सद मिलाएर आउनुहोला। उहाँका सारगर्भित प्रवचनहरू सुन्नुहोला। हामी त्यहाँ चाहिँ प्रवचन, भजन कीर्तन र मान्छेलाई एक दिन मनलाई शान्ति गराउने कार्य गर्छौँ भन्दै यहाँहरूलाई पुनः स्वागत गर्दै मेरो मन्तव्य यहीँ टुङ्गाउँछु। जय होस्, धन्यवाद।
भर्खरै स्वागत गरेर जानुभयो विश्वनाथ दाहाल सल्लाहकार पनि हुनुहुन्छ।
धन्यवाद भाइ। आफ्नो मिठो कर्म गर्नु, फलको आश नगर्नु, सत्कर्म गरेपछि फल आफै प्राप्त भन्दै उहाँले छोटो मिठो स्वागत मन्तव्य राखेर जानुभयो। उहाँलाई पुनः धन्यवाद दिँदै फेरि पनि आसन ग्रहणकै क्रममा जोड्न चाहन्छु। जुन आज तपाईँलाई लन्डन नेपाल न्युज च्यानलले यहाँ प्रत्यक्ष प्रसारण गरिरहेका छन्, त्यसका सञ्चालक रमेश पोखरेललाई पनि यहाँ आए खादा ओढाई सम्मान गरिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्छु। आज वास्तवमा हाम्रो यो औपचारिक कार्यक्रम उद्घाटन सत्र छोटै हुनेछ। वास्तवमा आज हामी नेपालीहरूको महान चाड, अझ भन्नुपर्दा विशेष रूपले महिलाहरूको यो चाड तिजलाई नै मेन हामीले चाहिँ फोकस गरेर गरेको यो साधारण सभा हो। आज हाम्रो विभिन्न यहाँ कलाकारहरू, राष्ट्रिय कलाकार यहाँ उपस्थित हुनुभएको छ, हास्य कलाकार हाम्रो वास्तवमा आज हामी नाचगान नै गर्ने नै यो कार्यक्रम हामी सम्पन्न गर्नेछौँ। वास्तवमा हाम्रो संस्कृति मूल परिचय हो भने जुन नारा, जुन मर्म छ, त्यसैलाई पनि हामीले आधार मानेर यो जुन हाम्रो नेपालको ठुलो चाड, महान चाडलाई पनि हामीले चाहिँ टेवा पुर्याउने हिसाबले यस सहकारीले हामीले यो आज विशेष रूपले यो तिजलाई नै आकर्षण गर्ने कार्यक्रम हामीले यो साधारण सभा गरेका हौँ। त्यसको अलावा हास्य कलाकार मनराज काफ्ले भाइलाई पनि यस ड्यासमा आइ आसन ग्रहण गर्दै उहाँलाई पनि खाजाबाट सम्मान गरिदिनुको लागि हार्दिक अनुरोध गर्छु। मनराज काफ्ले भाइ। त्यसपछि अब शुभकामना मन्दिरकै क्रममा हाम्रो यस मेलमिलाप बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष आदरणीय दाई रामेश्वर दाहालज्यूलाई पनि आफ्नो शुभकामना मन्तव्यहरू राखिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
सम्मानको कार्यक्रम अगाडि बढिरहेको छ। धन्यवाद तेजबिनायक सहकारी संस्थालाई, हामीलाई पनि सम्मान गर्नुभयो।
धन्यवाद कार्यक्रम सञ्चालक अष्टलाल श्रेष्ठज्यूलाई। यसै गरी तेजबिनायक बचत तथा ऋण सहकारी संस्थाको 11औं वार्षिक साधारण सभाका सभापति महोदय हरिशोधन दाहालज्यू, यसै गरी यस कार्यक्रमका प्रमुख अतिथि यस कागेश्वरी महरा नगरपालिकाका नगर प्रमुख श्री किशोरी थापाज्यू र विभिन्न सहकारी सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्ष महोदय, प्रतिनिधिज्यूहरू र उपस्थित सम्पूर्ण सेयर सदस्य महानुभावज्यूहरू सबैमा मेरो व्यक्तिगत तर्फबाट, हाम्रो मेलमिलाप बचत तथा ऋण सहकारी संस्थाको तर्फबाट यस तेजबिनायक बचत तथा ऋण सहकारी संस्थाको उत्तरोत्तर प्रगति होस् भन्ने हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र सहकारी क्षेत्रमा लागेको लामो यात्रा मेरो पनि भएको कारणले गर्दाखेरि यो सहकारी भनेको यस्तो हो, छरिएर रहेका साना साना पुँजीहरू एकीकृत गरी तल्लोभन्दा तल्लो स्तरका व्यक्तिहरूको आर्थिक अवस्था माथि उठाउने, उनीहरूको चाहिँ आयमा वृद्धि गर्ने खालको एउटा चाहिँ प्रावधान हो। तर हाम्रो नेपालमा सहकारी भन्ने बित्तिकै त्यसो नभएर अलिकति सहकारीको लगानी चाहिँ आयमूलक, उत्पादनमूलक क्षेत्रमा लगानी हुनुपर्ने ठाउँमा अनि घर जग्गामा मात्रै बढी लगानी भएको कारणले गर्दा यसलाई हामीले चाहिँ सुधार्नुपर्ने आवश्यकता एकदमै बढी छ। हरेक सहकारीको चाहिँ लगानी बढीभन्दा बढी चाहिँ घर जग्गामा मात्र रहेको, यो दिगो पनि नहुने र घर जग्गा धराशायी हुने बित्तिकै सारा सेयर धनीको सेयर बचत पैसा पनि धराशायी हुने कारणले गर्दाखेरि यो दीर्घकालमा दिगो पनि नभएको कारणले गर्दाखेरि सहकारीले अब सोच्नुपर्ने कुराहरू के छ भन्दाखेरि यो लगानी चाहिँ हामीले आयमूलक र उत्पादनमूलक क्षेत्रमा, जस्तो कृषि क्षेत्रमा चाहिँ तरकारी खेतीहरू, माछा पालनहरू, मौरी पालनहरू, अनि सुपर मार्केट पसलहरू, अलिकति त्यस्तै हाइड्रोहरू, विभिन्न चाहिँ दीर्घकालसम्म यसले चाहिँ राम्रो खालको आम्दानी हुने र मान्छेले लामो समयसम्म काम पाउने खालको क्षेत्रमा चाहिँ हामी सहकारीले चाहिँ लगानी गर्नुपर्छ भन्ने कुराहरू चाहिँ मलाई लागेको छ र यही नै हामीले गर्नुपर्छ। र अब नगरपालिकाले सहकारीलाई हेर्ने दृष्टिकोण एकदमै राम्रो पोजिटिभ छ। नगर प्रमुखज्यू यहीँ हुनुहुन्छ। अब हाम्रो यो क्षेत्रको सहकारीहरूलाई कसरी राम्रोभन्दा राम्रो बनाउने, सहकारीलाई के गर्न सकिन्छ, सहकारीका ऐन नियमका कुराहरू पनि अन्तिम अन्तिम चरणमा पुगिरहेका छन् यो नगरपालिकाले। अब नगरपालिकाले सहकारीलाई हेर्ने दृष्टिकोण साह्रै राम्रो र पोजिटिभ पनि हामीले पाएको त्यो कारणले गर्दाखेरि हामीलाई सबै कुरामा सहयोग भएको कारणले गर्दाखेरि सहकारीलाई माथि लानको लागि म हरेक फोरममा, हरेक मिटिङमा, हरेक छलफलमा भन्छु, हामी घर जग्गालाई एकदम लगानी न्यूनीकरण गरेर मान्छेको आय स्तर कसरी माथि उठाउन सकिन्छ, मान्छेको जीवन स्तर कसरी माथि उठाउन सकिन्छ, त्यो क्षेत्रमा उनीहरूको रोजगार कसरी दिन सकिन्छ, त्यो क्षेत्रमा चाहिँ बढी लगानी गर्नुपर्छ भन्ने मैले भन्दै आएको छु। र यो संस्थाको वार्षिक साधारण सभाको यो वार्षिक प्रतिवेदन सरसर्ती मैले पुरा हेर्न पाएको छैन, सरसर्ती म हेर्दै थिएँ। त्यो हेर्ने क्रममा पनि सेयर पुँजी पनि राम्रै वृद्धि भएको रहेछ, बचत पनि राम्रै वृद्धि भएको रहेछ र महिला दिदीबहिनीहरूको अहोरात्र खटेर मेहनत पनि त्यत्तिकै रहेको कारणले गर्दाखेरि यो संस्थाको प्रगति चाहिँ एकदम राम्रो, दिन प्रतिदिन प्रगतिहरू धेरै राम्रो भएको कारणले गर्दा यो संस्था एउटा उत्कृष्ट र नमुना सहकारीको रूपमा स्थापित होस् भन्ने पूर्ण शुभकामना व्यक्त गर्दै मेरो आफ्नो सानो मन्तव्य यहीँ अन्त्य गर्छु। धन्यवाद। जय सहकारी।
धन्यवाद थापालाई।
दर्शकवृन्द, स्वागत मन्तव्यको क्रममा नै छौँ यति बेला हामी।
यसै क्रममा शुभकामना मन्तव्यमा अब हाम्रो यो कस्तुरी बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष एवं समाजसेवी श्री दिलीप पन्तज्यूलाई पनि आफ्नो शुभकामना मन्तव्य राखिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
कार्यक्रममा शुभकामना मन्तव्यको क्रम अगाडि बढिरहेको छ। यति बेला तपाईँले देख्न सक्नुहुन्छ
सभाका सभापतिज्यू हरिसूदन दाहाल, यस कार्यक्रमका प्रमुख अतिथि यस कायेश्वरी मनोहरा नगरपालिकाका प्रमुख श्री कृष्णहरि थापाज्यू, विभिन्न सहकारीबाट पाल्नुभएका सहकारी कर्मीहरू, अध्यक्षज्यूहरू र धार्मिक आशापुरेश्वर धर्म सेवा समितिको अध्यक्षज्यू, महिला तथा दिदीबहिनीहरू, दाजुभाइहरू, यस तेजबिनायक बचत तथा ऋण सहकारी संस्थाका सञ्चालक समिति, लेखा समिति, ऋण समिति र सल्लाहकार समितिका सम्पूर्ण सदस्यज्यूहरूलाई मेरो तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। र यो बिहानको कार्यक्रम तिजलाई विशेष गरिकन सञ्चालन भएको यो गर्नुभएको यो कार्यक्रम सुरुमा गोठाटारबाट सुरुमा नै सहकारीको साधारण सभा पनि गर्न सफल हुनुभएकोमा विशेष गरी अध्यक्षज्यूलाई धन्यवाद दिन चाहन्छु र शुभकामना दिन चाहन्छु। साथै यो सहकारीले यस आर्थिक वर्षमा र विभिन्न कार्यक्रमहरू ल्याएको रहेछ। सरस्वती पढ्दाखेरि जस्तो सेयर पुँजीलाई 10 करोड पुर्याउने विनियम संशोधन ल्याउनु भएको रहेछ र सञ्चालक समितिको 4 वर्ष कार्यकाल भने यो ऐनमै आइसकेको कुरोलाई संशोधन र छोटो समयमा जस्तो 10 वर्षभित्रमा जम्मा 1 करोड 71 लाख भएकोमा एक वर्षभित्रमा यो 11औं साधारण सभा जुन एक वर्षको पिरियड 74-75मा नै 71 लाख रुपियाँ सेयर पुँजी वृद्धि गर्न सक्नुभएको रहेछ। त्यो ठुलो चुनौतीको कुरो हो र धेरै स्वागतयोग्य कुरो हो सहकारीको लागि। र विशेष गरी आज सम्झिनुपर्ने कुरो सहकारीको त सबै उन्नति प्रगति नै छ। हाम्रो गोठाटारमा सहकारी भनेर ज्यादै यो सहकारी गठन गर्दा होस्, कस्तुरीको गठन गर्दा होस्, जुनसुकै सहकारी गोठाटारमा खुलेका सहकारी संस्थाहरूलाई चाहिँ उच्च ठाउँमा पुर्याउनुपर्छ भनेर हामी बिचकै सदस्य श्री बट्टु अधिकारी हुनुहुन्छ, उहाँको शीघ्र स्वास्थ्य लाभको कामना पनि यही मञ्चबाट गर्न चाहन्छु। र साथै सहकारीको उन्नति प्रगतिसँगै लगानीको चुनौतीहरू छ। त्यो चुनौती भनेको सहकारीहरूले आफ्नो लगानीलाई सुरक्षित गर्नको लागि सबैले कोसिस गर्नुपर्छ। र हामी पनि के भन्छौँ भने कम्तीमा सदस्य डुप्लिकेसन नहोस् भनेर राज्यले पनि नीति लिएको छ। त्यो नीतिमा पनि कम्तीमा एकचोटि चाहिँ कोही ऋणी जुनसुकै सहकारी संस्थामा आउँदा पनि तपाईँको अरू संस्थामा ऋण लिनुभएको छ कि छैन त्यसको डाटा ल्याउनुहोस्, अथवा तपाईँको ऋणको चाहिँ त्यो संस्थाबाट चाहिँ तपाईँ सुरक्षित ऋणी हो कि होइन, जस्तो बैङ्कले लिन्छ नि कालो सूचीमा परेको नपरेको ऋण लिन पाइन्छ, दुईवटा तिनवटामा लिन पाइन्छ, तर त्यो सहकारीले चाहिँ प्रमाणित गरिदियोस् यो हाम्रो असल ऋणी होस्। यदि यो मात्र सिस्टम हाम्रो भेगमा मात्र गरिदिने हो भने हामी कुनै पनि सहकारीलाई डर हुँदैन र जोखिम हुँदैन र हामी 100% कर्जा उठाउनु पनि सफल हुन्छौँ। यो कुरालाई आजदेखि ध्यान दिन सक्यौँ भने सहकारीको उन्नति प्रगति हुन्छ भन्दै यो 11औं वार्षिक साधारण सभा भव्य रूपले सफल होस् र तपाईँहरूको तिज शुभ रहोस्। आउँदै गरेको विजयादशमी शुभ दीपावलीको शुभकामना दिँदै मेरो तर्फबाट यो 11औं साधारण सभाको पूर्ण सफलताको कामना गर्दै बिदा हुन्छु। हस्त, धन्यवाद। जय सहकारी।
शुभकामना मन्तव्यको क्रम नै चलिरहेको छ यति बेला।
धन्यवाद दिलीप पन्तज्यूलाई। त्यसै गरी आसन ग्रहणकै क्रममा हाम्रो यस सहकारीका शिक्षा उपसमितिका संयोजक एवं इस्टफोर्ड हायर स्कुल इङ्ग्लिस स्कुलका अध्यक्ष श्री ईश्वर प्रसाद सापकोटाज्यूलाई पनि ड्यासमा आई आसन ग्रहण गरिदिनु क्रममा हार्दिक अनुरोध। त्यसै गरी आसन ग्रहणकै क्रममा तेजबिनायक माध्यमिक विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष श्री सुदर्शन चापागाईज्यूलाई पनि ड्यासमा आई आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्छु। कर्मचारी साथीहरूलाई केही कुर्सीहरू नपुग भएको हुँदा कुर्सीहरू एक दुईवटा राखिदिनु म हार्दिक अनुरोध। त्यसै गरी हाम्रो यस कागेश्वरी मनोहरा नगरपालिकाका कानुनी सल्लाहकार एवं अधिवक्ता श्री विदुर प्रसाद ढुङ्गानाज्यूलाई पनि यहाँ ड्यासमा आई आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। मैले अहिले नै भने हाम्रो यो आसन ग्रहणको कार्य क्रमिक रूपमा चलि नै रहन्छ। त्यसै गरी आज जुन आज यो हामीलाई लन्डन नेपाल न्युजले जसरी यहाँ प्रत्यक्ष प्रसारण गरिरहनु भएको छ, त्यस न्युजका संयोजक जेनी भट्टराईलाई पनि खादा ओढाई सम्मान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्छु। त्यसै गरी हाम्रा शिक्षा समितिका उपसमितिका सदस्य आजको यस क्यामेराम्यान भाइ कमलमणि चापागाईलाई पनि खादा ओढाई सम्मान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। अब एकछिन यो शुभकामना मन्दिरलाई थाँती राख्दै हाम्रो यस तेजबिनायक बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष आजका यस कार्यक्रमका सभापतित्व ग्रहण गरिरहनुभएका सभापति श्री हरिसूदन दाहालज्यूलाई आफ्नो वार्षिक प्रतिवेदन पढी वाचन गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
नमस्कार। यस साधारण सभामा उपस्थित हुनुभएका हाम्रो नगरपालिका मेयर एवं यस कार्यक्रमका प्रमुख आकर्षक कृष्णमणि थापाज्यू, त्यसै गरी हाम्रो निमन्त्रणालाई स्वीकार गरी उपस्थित हुनुभएका अतिथिगणहरू, हाम्रा आदरणीय शेयर सदस्यहरू सम्पूर्णमा सर्वप्रथम म स्वागत गर्दै सहकारीमय अभिवादन टक्र्याउँछु। जय सहकारी। हाम्रो समृद्धिको बलियो आधार तेजबिनायकसँगको आर्थिक कारोबार भन्ने मूल मन्त्रसहित तेजबिनायक बचत तथा ऋण सहकारी संस्था लिमिटेड कागेश्वरी मनोहरा 8 साबिक गोठाटार 3 को 11औं गरिमामय साधारण सभामा उपस्थित हुनुभएका सम्पूर्णहरूलाई पुनः स्वागत गर्दछु। तेजबिनायक बचत तथा ऋण सहकारी संस्था लिमिटेडको सञ्चालनको क्रममा तपाईँहरूले देखाउनु भएको सद्भाव एवं सहयोगप्रति आभार प्रकट गर्दै संस्थालाई समय सापेक्षिक तरिकाले अघि बढाउन यहाँहरूबाट आवश्यक सल्लाह सुझाव तथा मार्गदर्शन प्राप्त हुनेछ भन्ने अपेक्षा गरेको छु। आदरणीय शेयर सदस्यहरू, अब म संस्थाको आर्थिक वर्ष 2074-75 को प्रगति एवं आर्थिक वर्ष 2075-76 को लक्ष्य तथा कार्यक्रमबारे प्रकाश पार्न चाहन्छु। लक्ष्य तथा कार्यक्रम, शेयर सदस्यता तथा शेयर पुँजी। आदरणीय सदस्यहरू, हाम्रो समृद्धिको बलियो आधार तेजबिनायकसँगको आर्थिक कारोबार भन्ने मूल मन्त्र लिएर 2065 वैशाख 29 गते शेयर पुँजी रु 5,11,500बाट लिई 33 जनाबाट दर्ता भई स्थापना भएको यस संस्थामा आर्थिक वर्ष 73-74 शेयर रकम 1,75,93,200 पुगेको र यस आर्थिक वर्ष 2074-75 शेयर सदस्य र शेयर रकम वृद्धि भई शेयर रकम 2,47,22,400 पुग्न गई एक आर्थिक वर्षमा खुद रकम 71,29,200 वृद्धि हुन गएको बेहोरा अवगत गराउँदछु। सञ्चालक समितिको बैठक सङ्ख्या र उपस्थितहरू। आर्थिक वर्ष 2074-75 सञ्चालक समितिको नियमित बैठक 16 पटक बसेको थियो। साथै सबै प्रस्तावहरू सर्वसम्मत रूपमा पारित भएका थिए। कार्यालय व्यवस्थापन। आर्थिक वर्ष 2075-76 संस्थामा कार्यरत कर्मचारीहरूको क्षमता विकासको लागि आवश्यक तालिमको व्यवस्था गर्न आवश्यक रहेको छ। दक्ष तथा सृजनशील कर्मचारीहरूको माध्यमबाट संस्थाले आर्थिक प्रगति हासिल गर्नेछ भन्ने हाल संस्थाको विभिन्न विभागमा गरी 13 जना कर्मचारीहरू कार्यरत हुनुका साथै केही दक्ष कर्मचारीहरूको पदपूर्ति गर्न बाँकी रहेको छ र आर्थिक वर्षको अन्त्यमा संस्थामा कार्यरत 2 जना कर्मचारीहरूले संस्थाको काम छोडेको बेहोरा जानकारी गराउँछु। कार्यालय अझ व्यवस्थित रूपमा सञ्चालन गर्नको लागि सञ्चालक तथा व्यवस्थापनका उच्च पदाधिकारीहरूलाई कार्यालयको नाममा मोबाइल सिम र सोमा लाग्ने मासिक शुल्क तथा इन्धन कार्यालय प्रयोगको लागि मासिक रूपमा व्यवस्था गर्ने नीति लिइने प्रस्ताव गर्दछु। संस्थाको कार्यालय समय आर्थिक वर्ष 2072-73 देखि संस्थाको कार्यालय समय बिहान 9 बजेदेखि साँझ 5 बजेसम्म रहेको र वित्तीय सेवा बिहान 9 बजेबाट बेलुकी 3 बजेसम्म गरिनुको साथै सार्वजनिक बिदाको दिन बिहान 8 बजेदेखि 10 बजेसम्म गरिएकोमा थियो। यसबाट सदस्यहरूले खासै लाभ लिन नसकेको र कर्मचारी तथा संस्थालाई पनि ध्यानमा राखी हाल कार्यालय समय बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म कायम गरिएको छ र वित्तीय सेवा दिनको 3 बजेसम्म गरिनुको साथै सार्वजनिक बिदाको दिन बिहान 10 बजेदेखि 1 बजेसम्म सञ्चालन गरिएको छ। यसबाट सदस्यहरूले लाभ लिनुभएको कुरा स्मरण गराउँदछु। कार्यालय सञ्चालनमा हाम्रोलाई भन्दा राम्रोलाई प्रोत्साहन गर्ने नीतिलाई कायमै गरिनेछ। साथै व्यवस्थापन र कार्य समितिलाई अटेर गर्ने कर्मचारीलाई व्यवस्थापनको लिखित राय सुझावको आधारमा पूर्ण कार्य समितिको बैठकपछि त्यस्तो कर्मचारी उप तुरन्त अवकाशसम्म दिन सक्ने नीति लिइनेछ। सदस्य केन्द्रित सेवा सुविधा सदस्यहरूको आवश्यकता तथा मागलाई ध्यानमा राखी विभिन्न रेमिट्यान्स कम्पनीहरूसँगको सहकार्य रेमिट्यान्स सेवा सञ्चालनमा लिएको कुरा अवगत गराउँदछु। आवश्यक परेको खण्डमा तोकियो सदस्यहरूलाई जुनसुकै बेला पनि नगद उपलब्ध गराउने व्यवस्था गरिएको छ। सदस्यहरूलाई आवश्यकता हेरी एक कार्य दिनमा पनि ऋण प्रवाह गर्ने व्यवस्था मिलाइने गरिएको व्यवस्थालाई यथावत राखिने प्रण गर्दछु। आदरणीय सदस्यहरू, आर्थिक वर्ष 2074-75 को संक्षिप्त समीक्षा प्रस्तुत गर्न अनुमति चाहन्छु। सेयर पुँजी 1,75,93,200बाट 3 करोडको पुर्याउने लक्ष्य लिएकोमा 2,47,22,400 मात्र हुन गई रु 71,29,000 मात्र वृद्धि हुन गयो। यसै गरी बचत हिसाबतर्फ 5,14,27,836बाट 10 करोड पुर्याउने लक्ष्य लिएकोमा 2,26,33,173 मात्र वृद्धि भई 7,40,61,009 जम्मा भएको छ। यसगरी सदस्यहरूमा ऋण तथा सापट्टि लगानीको लक्ष्य 6,15,27,523बाट 5,47,12,447 थप लगानी गरी लगानी रु 11,63,00,000 रुपियाँ पुर्याउने लक्ष्य लिएकोमा जम्मा रु 8,69,245 भएको छ। गत आर्थिक वर्षको सदस्य 1178बाट यस आर्थिक वर्षमा 1304 पुगेको र जम्मा 126 जना वृद्धि भएको छ र सञ्चालन आम्दानी 1,42,46,409 रुपियाँ 67 पैसा, त्यस्तै खर्च 1,26,68,056,564 रुपियाँ 59 पैसा हुन गएको, सञ्चालक मुनाफा रु 15,17,845 रुपियाँ 8 पैसा र आयकर व्यवस्था 3,31,088 रुपियाँ 31 पैसा हुन गएको छ। यो प्रतिवेदन तयार पार्दासम्म सदस्य सङ्ख्या 50 जनाले वृद्धि भएको कुरा अवगत गराउँदछु। आदरणीय सदस्यहरू, आगामी आर्थिक वर्ष 2075-76 मा संस्थाले गर्ने प्रस्तावित कार्यालय कार्यहरू जानकारी गराउन चाहन्छु। संस्थागत सुशासन। संस्थागत सुशासन पारदर्शी रूपमा सञ्चालनको लागि संस्थाको पदाधिकारी, सञ्चालक, लेखा समिति तथा उपसमितिका सदस्य लगायत कार्यरत कर्मचारीहरूलाई संस्थागत सुशासन सम्बन्धी तालिमको व्यवस्था गरिनेछ। कर्मचारीहरू कार्यालय समयभित्र law and order chain of कमान्डमा रहनको लागि यस्तो तालिम र गोष्ठीले सहयोग गर्नेछ भन्ने अपेक्षा गरेको छु। सामाजिक कार्यहरू। संस्थाले सामाजिक उत्तरदायित्व निर्वाह गर्ने क्रममा यस क्षेत्रको सामाजिक रीतिथितिलाई यथावत सञ्चालन होस् भन्ने उद्देश्यले हरेक नयाँ वर्षको दिन सम्पन्न हुने तेज विनायक रथ यात्रालाई आर्थिक सहयोग उपलब्ध गराउँदै आएको कुरा जानकारी गराउँछु र यो कार्यलाई निरन्तर दिने प्रस्ताव गर्दछु। छात्रवृत्ति। संस्थाले सामाजिक उत्तरदायित्व निर्वाह गर्ने क्रममा सामुदायिक विद्यालयमा अध्ययनरत विपन्न छात्र छात्राहरूलाई विद्यालयको सिफारिसमा छात्रवृत्ति वा विद्यालयलाई सहयोग गर्ने कार्यलाई निरन्तर दिएकोमा आर्थिक वर्ष 2074-75 मा स्थानीय तेज विनायक उच्च माविको कक्षा 11 मा अध्ययनरत गर्ने छात्रा विमला भुजेललाई रु 1000 पुरस्कार वितरण गरिएको छ र चालु आर्थिक वर्ष 2075-76 मा सोही विद्यालयको सिफारिसमा श्री कृष्ण प्रणामी नौतम धाम मन्दिरको आग्रहमा कक्षा 9 का छात्रा श्री प्रेम बहादुर खनागा र कक्षा 3 की छात्री कवि परियारलाई आवश्यक छात्रवृत्ति उपलब्ध गराउने साथै सोही विद्यालयबाट 2075 सालको एसईई परीक्षामा उत्कृष्ट अङ्क प्राप्त गर्ने अनुज चापागाईलाई सम्मान गर्ने कुरा प्रस्ताव गर्दछु। उत्कृष्ट शेयरकर्ता सम्मान। संस्थालाई समुन्नत बनाउनको र आफ्नो भविष्यलाई सुरक्षित राख्न हाम्रो समृद्धिको आधार तेज विनायक सङ्घको आर्थिक कारोबार भन्दै उत्कृष्ट सेयर लगानी गर्ने सेयर सदस्य नम्बर 48 का सेयर सदस्य श्री भोला प्रसाद चापागाई, सदस्य नम्बर 1361 का श्री दीपक शर्मा, सेयर सदस्य नम्बर 610 का श्री रुद्रप्रसाद चापागाई, सेयर सदस्य नम्बर 65 का श्री ध्रुवप्रसाद चापागाई र सदस्यता नम्बर 1163 का शोभा रेग्मीलाई मायाको चिनो दिई सम्मान गर्न साथै सेयर रकम रु 1 लाख माथि पुर्याउने महिला सदस्य र गत वर्ष सम्मानित भएका तर सम्मान ग्रहण गर्न छुट तपसिल अनुसारका महिला सेयर सदस्यलाई खादा ओढाई सम्मान गर्न प्रस्ताव गर्दछु। ज्ञानु धिताल, अम्बिका दाहाल, सावित्री अधिकारी, गङ्गा दाहाल, लक्ष्मी चापगाई, गोमा दाहाल, बिना ठकुरी, लक्ष्मी दाहाल, यशोदा अधिकारी, अनु जमकटेल, भावना कार्की, मिना पुरासाइनी, कविता चापगाई, कमला पाण्डे, शारदा केसी, राधिका चापगाई, विष्णु लामिछाने, भगवती लामिछाने, सरस्वती सुभद्रा दाहाल र मैया दाहाल। उत्कृष्ट बचतकर्ता सम्मान। संस्थालाई समुन्नत र आफ्नो भविष्यलाई सुरक्षित राख्न हाम्रो समृद्धिको बलियो आधार तेज विनायकसँगको आर्थिक कारोबार भन्दै उत्कृष्ट बचतकर्ताहरू तफसिल अनुसार सदस्यहरूलाई सम्मान गर्न प्रस्ताव गर्छु। आवधिक बचत देवकुमारी फुयाल, साधारण बचत शिवजी दाहाल, महिला बचत निरु दाहाल र बाल बचत आगमन गौतम र असल ऋणी कारोबार गर्ने सम्मान। संस्थालाई समुन्नत बनाउन र आफ्नो भविष्यलाई सुरक्षित राख्न हाम्रो समृद्धिको बलियो आधार तेज विनायकसँगको आर्थिक कारोबार भन्दै असल कर्जा कारोबार गर्ने संस्थाका सदस्य रिमा श्रेष्ठलाई सम्मान गर्न प्रस्ताव गर्दछु। ज्येष्ठ नागरिक सम्मान। संस्थालाई समुन्नत बनाउन र आफ्नो भविष्यलाई सुरक्षित राख्न हाम्रो समृद्धिको बलियो आधार तेज विनायकसँगको आर्थिक कारोबार भन्दै संस्थाले तोकेको सेयर पुर्याई नियमित कारोबार गर्ने ज्येष्ठ सेयर सदस्यमध्ये हरेक वर्ष एकलाई सम्मान गर्ने परम्परामा यस आर्थिक वर्षमा यस संस्थाका सेयर सदस्य श्री मक्करबहादुर शेरवाललाई सम्मान गर्ने प्रस्ताव गर्दछु। तालिम तथा सेमिनार। संस्थामा कार्यरत कर्मचारीलाई दक्ष र प्रतिस्पर्धी समय सापेक्ष बनाउन तालिमको व्यवस्था गरिनेछ। दक्ष कर्मचारी थप गरी सदस्यहरूको सेवा तथा सुविधालाई अझ प्रभावकारी बनाइनेछ। गाभ्न र गाभिने एउटै उद्देश्य भएका समान स्तरका सहकारी संस्थाहरूलाई गाभ्ने र गाभिने कार्यलाई पहल गरिनेछ र आवश्यक देखिएमा संस्था गाभ्ने वा गाभिने कार्य सम्पन्न गर्नका लागि सञ्चालक समितिलाई अख्तियारी प्राप्त गर्न प्रस्ताव गर्दछु। नीति नियम। सहकारी नीति नियम मापदण्ड संस्थाको सो नियम बनाई विभिन्न साधारण सभाबाट पारित नीतिहरूको पूर्ण पालना गरिन्छ। समय समयमा नियमन निकायले लिएको निर्देशन अक्षरशः पालना गरिन्छ। विनियम संशोधन। संस्थाको विनियम संस्थाको आवश्यकता अनुसार संशोधन गरिन्छ। यस वर्ष विनियम 2064 को परिच्छेद 2 दफा 8 उपदफा 11 मा विभिन्न रेमिट्यान्स कम्पनीसँग सहकार्य गर्दै रेमिट्यान्स कारोबार गरिनेछ भन्ने वाक्यांश थप गरिनेछ। परिच्छेद 6 दफा 33 उपदफा 1 मा सञ्चालकको कार्यकाल 4 वर्षको हुनेछ। संशोधन गरी 3 वर्ष काम गरिएकोमा साबिक 4 वर्ष नै कायम गरिनेछ र परिच्छेद 7 दफा 52 उपदफा 1 मा नेपाल सरकार सहकारी ऐन 2074 को परिच्छेद 10 मा व्यवस्था भए अनुसार कोषहरू कायम गरिनेछ। साथै सोही उपदफा 3 मा श्रम ऐन अनुसार संशोधन गरिनेछ। परिच्छेद 4 दफा 18 उपदफा 1 लाई संशोधन गरी संस्थाको सेयर पुँजी रु 10 करोड हुनेछ। प्रति सेयर रु 100 को दरले 10 लाख किता सेयर जारी गरिनेछ। आर्थिक गतिविधिहरू। सदस्यहरूको बचत हिसाब तथा ऋणमा समय सापेक्ष रूपमा सञ्चालन समितिले ब्याज दरमा परिमार्जन गर्ने प्रस्ताव गर्दछु। सदस्यहरूलाई बिना धितीको ऋण प्रवाह गर्ने क्रमशः निरुत्साहित गरिनेछ र जोखिम रहित ऋण लगानी नीति अवलम्बन गरिनेछ र साथै सेयर सदस्यहरूको नाममा जारी सेयरको रकमको 3 गुणासम्म निजलाई ऋण कार्य समितिका सदस्य र कर्मचारीहरूले जवानी बसी लगानी गर्न सकिनेछ र यसलाई घटबढ गर्न सकिनेछ। तर यस्तो ऋणहरू पूर्ण जोखिम रहित ठानेमा मात्र ऋण उपसमितिको सिफारिसमा कार्य समितिको स्वीकृतिबाट यस्तो ऋण प्रवाह गर्न सकिनेछ। सेयर सदस्यहरूलाई संस्थाबाट ऋण लिई व्यापार उद्योग धन्दा गर्नुहुने सदस्यहरूलाई नाफामुखी बनाउने उद्देश्यले ऋणको रकम जम्मा गरेमा सो रकमको ब्याज नलाग्ने र स्वीकृत भएको ऋण रकम अवधिभर प्रयोग गर्न पाउनेछ। यस्तो अब व्यवस्था असल ऋणीको हकमा व्यवस्थापनको सिफारिसमा कार्य समितिको पूर्ण बैठकले अनुमोदन गरेमा मात्र लागू हुनेछ। हाल संस्थामा रहेको रासायनिक मल, कृषि, चुन बिक्री काम नआउने भई पुराना भएका फर्निचर लगायतका मेसिनरी सामानहरूलाई अपलेखन गर्ने नीति लिनको लागि प्रस्ताव गर्दछु। दीर्घकालीन रूपमा बचतलाई स्थायी बनाउन सदस्यहरूलाई नियमित बचतको लागि प्रोत्साहित गरिनेछ। नियमित बचत सहकारी सिद्धान्त अनुसार अनिवार्य गरिनेछ। यस आर्थिक वर्षमा भएको कुल मुनाफाबाट प्राप्त कर्मचारी बोनस रकम विनियम अनुसार भाइ भाइ आएको 2 महिनाको तलब वा योगदानको आधारमा मध्ये जुन कम हुनेछ सोही अनुसार कर्मचारीलाई वितरण गरिने नीति लिइनेछ भन्ने प्रस्ताव गर्दछु। अन्तमा अघिल्लो साधारण सभाहरूले पारित गरेका सबै प्रस्तावहरूलाई यथोचित स्थान दिई लागू गरिने प्रतिबद्धता व्यक्त गर्दछु। संस्थाले आज आफ्नै नाममा जग्गा खरिद गर्न सफल भएकोमा मलाई आशा छ यहाँहरूको सहयोग र सद्भावले संस्थाको कर्मचारी आवास गृह निर्माण यही आर्थिक वर्षबाट शुभारम्भ गर्न यहाँहरूले अनुमति प्रदान गर्नुहुनेछ भन्ने मैले विश्वास एवं आशा लिएको छु। साथै उक्त जग्गाको सन्धियारहरूसँग जग्गालाई मिलान गर्न पहल गर्ने र उक्त कार्य सम्पूर्ण शेयर सदस्यहरूको सहयोगबाट मात्र पुरा गर्न सकिनेछ। शेयर सदस्यहरूले संस्थामा गर्नुपर्ने नियमित बचत अनिवार्य गर्न अनुरोध गर्दै यहाँहरूको सहयोग र सद्भावबाट संस्था यहाँसम्म आइपुगेको जानकारी गराउँदै मेरो, हाम्रो र सहकारी कर्मीहरूको सपना आफ्नै भवनबाट कार्य सम्पादन गर्नको लागि प्रस्ताव गरिएको कर्मचारी आवास भवन निर्माणको लागि अनुमानित रकम सेयरको रूपमा स्वतःस्फूर्त रूपमा जम्मा गर्नु हुनेछ भन्ने पूर्ण विश्वास र आशाका साथ उक्त कार्य सम्पूर्ण सेयर सदस्यहरूको सहयोगबाट मात्र पुरा गर्न सकिन्छ भन्दै पुनः एकपटक धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद। जय तेजबिनायक, जय सहकारी।
धन्यवाद अध्यक्षज्यू। यस विषयमा पछि हामी बन्द सत्रमा आएका टिका टिप्पणी प्रश्नको जवाब दिँदै प्रतिवेदन पास गर्ने नगर्ने पछि निर्णय गर्छौँ। अब आसन ग्रहणका क्रममा हाम्रो यस सहकारीका सल्लाहकार समितिका सदस्य भरतप्रसाद चापागाईँज्यूलाई म देखिरहेको छु। उहाँलाई पनि यस ड्यासमा आइ आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्छु। साथै कर्मचारी भाइ बहिनीहरूलाई उहाँलाई खादा लगाई सम्मान गरिदिनु भनेर म हार्दिक अनुरोध गर्छु। त्यसै गरी अब शुभकामना मन्तव्यको क्रममा अब हामीसँग थोरै मात्र वक्ताहरू बाँकी हुनुहुन्छ। शुभकामना मन्तव्य दिनु लागि हाम्रो यस सङ्ग्रामपुर हस्पिटलका कार्यकारी निर्देशक एवं समाजसेवी श्री डाक्टर रमेश ढकालज्यूलाई आफ्नो छोटो शुभकामना मन्तव्य राखिदिन हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
दर्शकबिन, यति बेला हामी तेजबिनायक बचत तथा ऋण सहकारी संस्थाको 11औं वार्षिक साधारण सभाको प्रत्यक्ष प्रसारणमा छौँ।
धन्यवाद
डाक्टर हरिश शुभकामना मन्तव्य दिँदै हुनुहुन्छ।
अष्टलालजी, सचिव हुनुहुन्छ यस सहकारीको। तेजबिनायक बचत तथा ऋण सहकारी संस्थाको 11औं वार्षिक साधारण सभालाई सभापतित्व गर्नुहुने सभापति हरिशरण दाहालज्यू, यस कार्यक्रमका प्रमुख अतिथि कागेश्वरी मनोहरा नगरपालिकाका मेयर कृष्णहरि थापाज्यू, विभिन्न सहकारीबाट पाल्नुभएका सहकारीका अभियन्ताहरू, विभिन्न सामाजिक संस्थाबाट पाल्नुभएका महानुभावहरू, यस सहकारीका सेयर सदस्यहरू, उपस्थित महिला तथा सज्जनवृन्द, यो सहकारीले धेरै पटक मलाई यो बोल्ने अवसर प्रदान गरेको छ। त्यसको लागि त्यसका अध्यक्ष हरिशरण दाहालज्यूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। पटक पटक यो म सहकारीमा देखिरहेको छु, म धेरै सहकारी, म आफू पनि सहकारीमा धेरै सहकारीमा इन्भल्भ छु र यो सहकारीको पनि म सदस्य भएको यहाँ त हजुरहरूलाई जानकारी गराउन चाहन्छु। म मेरो 1362 समथिङ सदस्य सङ्ख्या जस्तो लाग्छ र यो सहकारीमा एउटा खुसीको कुरा के छ भने महिला मित्रहरू एकदम धेरै हुनुहुन्छ। म उहाँहरूलाई तारिफ गर्छु र यो महिलाहरू अभियन्ता भएको सहकारीमा वास्तवमा गडबड हुँदैन, यो गडबड गर्न पनि गाह्रो हुन्छ, त्यसकारण उहाँहरूलाई सलाम गर्न चाहन्छु। र महिला वर्गहरूलाई म यही अवसरमा यो नजिकिएको हरितालिका तिजको अवसरमा उहाँहरूलाई शुभकामना पनि दिन चाहन्छु। र यो सहकारीको सन्दर्भमा कुरा गर्दाखेरि म पनि 2059 सालमा एउटा आफ्नो सहकारी कोष लिमिटेड भनेर चाबेलमा एउटा सहकारी अभियन्ताहरू, त्यो अडिटर्सहरू स्पेसली भनौँ, उनीहरूले खोलेको सहकारीमा म 5000 रुपियाँ तिरेर सदस्य भएको थिएँ। त्यो हुँदा हुँदा कसो भयो भने अहिले त म एउटा सम्झना बहुद्देश्य सहकारी भन्ने संस्था कमलाक्षीमा छ, त्यसमा पनि सदस्य, अनि यहाँ यो साँघुको वेब सहकारीको सदस्य पनि के यो एरियाको त सबै के, अनि आफै पनि म एउटा state saving and credit cooperative limited भनेर जुन मैले आफैले परिकल्पना गरेर नाम पनि राखेर एउटा सहकारी जोरपालीमा सञ्चालित छ, त्यो सहकारीको डाक्टर भएर पनि म ऋण समिति संयोजकको काम गरिरहेको छु। त्यहाँ सञ्चालक समिति सदस्य स्थापना कालदेखि छु र त्यसको त्यो विधान लेख्ने काम पनि गरेको छु। मैले के भन्नु खोजेँ भने यो सहकारीसँग हामी जोडिँदाखेरि हिजो 58-59 सालदेखि आजका दिनसम्म वास्तवमा यो सहकारीले धेरै नै प्रगति गरेको छ आर्थिक रूपमा है। अरू रूपमा चाहिँ अब यो यसको मूल्याङ्कन हुनु जरुरी छ, आर्थिक रूपमा चाहिँ फड्को मारेकै छ।
हाम्रो यो काठ एरियाका सहकारीहरू र काठमा रहेका मान्छेहरूको एकबद्धताले गर्दाखेरि यो धेरै अगाडि बढेको छ। र यस्तै तेजबिनायक बचत तथा ऋण सहकारी पनि सुरुको दिन जुन आज 11औँ साधारण सभा भयो, त्यो सुरुको दिनदेखिबाट 4-5 वर्षपछि मलाई अफर आएको थियो र बिचमा धेरै सहकारीमा एउटै खालि बचत तथा सहकारी कतै मेम्बर हुने भन्दा भन्दै पनि हार्न नसकेर हरिशरणजीले चाहिँ ल यो बस्नै पर्छ जसै गरे पनि भनेपछि म पनि यो सहकारीको मेम्बर तपाईँहरू जस्तै सेयर सदस्य भएको छु। यसमा खुसी पनि लागेको छ, तपाईँहरूले यहाँ बोलाउनु भएको छ, बोल्ने मौका दिनुभएको छ। र मलाई के लाग्छ भने यो म जुन संस्थासँग आबद्ध छु शङ्करापुर अस्पताल, त्यो संस्था खोल्नुभन्दा अगाडि मैले सहकारी चाहिँ यो आर्थिक रूपमा ब्याकबोन हुनुपर्छ, कुनै पनि कार्य सञ्चालन गर्नको लागि आर्थिक ब्याकबोन राम्रो भएन भने हामी अगाडि बढ्न सक्दैनौँ। त्यसैले मैले त्यो East West Saving and Credit Cooperative गरेको थिएँ र त्यो East West KB Saving and Credit Cooperative Limited वास्तवमा त्यो विभिन्न सङ्घ संस्थाहरूसँग हामी सङ्घ संस्थाहरूलाई बिना धितो कर्जा 25 लाखदेखि 50 लाखसम्म संस्थाका हेरेर 10 वर्ष संस्थासम्म हेरेर हामीले धितो नराखिकन त्यहाँका सञ्चालकहरूको हैसियत हेरेर हामीले कर्जा लगानी गर्ने गरेका छौँ र आजसम्म त्यो सहकारीमा त्यस्ता संस्थागत कर्जाहरू अहिलेसम्म कुनै पनि त्यो ब्याड डेप्समा नगएको म तपाईँहरूलाई जानकारी पनि गराउन चाहन्छु। र अब यो सहकारीसँग जोडिएको नाताले र म शङ्करापुर हस्पिटलसँग रहेको नाताले तपाईँहरू सेयर सदस्यहरूलाई हामीले पहिला पनि भनेका थियौँ कि 10% निःशुल्क हामीले त्यो छुट भनौँ न, अस्पतालमा उपचार गर्न आउँदाखेरि निःशुल्क छुटको व्यवस्था गरेका थियौँ र त्यसलाई अलिकति अद्यावधिक पनि नभएको जस्तो मलाई लाग्छ। किनभने हामीसँग मैले नेपाल सरकारसँग मिलेर काम गरिरहेको छु र हाम्रो हस्पिटलमा सबभन्दा राम्रो डिपार्टमेन्ट भनेको स्त्री रोग डिपार्टमेन्ट हो। त्यहाँ हाम्रो आमा सुरक्षा कार्यक्रमदेखि लिएर गर्भवती महिलाहरूको निःशुल्क शल्यक्रिया हुने, उल्टो पैसा पनि पाइने होइन। त्यसबाहेक अरू अन्य गाइनोकोलोजिकल प्रब्लमहरू पनि हाम्रो अब्बल डक्टर्सहरू नै हुनुहुन्छ, त्यहाँ फुल टाइम डक्टर मात्र 3 जना हुनुहुन्छ, अरू पार्ट टाइम डक्टरहरू पनि हुनुहुन्छ। र त्यस कारणले गर्दाखेरि यो स्पेसली वुमेनहरूको लागि चाहिँ स्पेसल प्याकेज हामी दिन चाहन्छौँ र म एज अ त्यहाँको कार्यकारी निर्देशकको हैसियतले तपाईँहरूलाई म 20% त्यसमा हामी छुट दिने घोषणा यहाँ मार्फत गर्न चाहन्छु। त्यस्तै हामीले जिरियाट्रिक प्याकेज भन्छौँ। जिरियाट्रिक प्याकेज भनेको 70 वर्षभन्दा माथिको सेयर सदस्यहरू हुनुहुन्छ भने उहाँहरूलाई पनि हामीले प्याकेजको व्यवस्था गरेका छौँ। हामीले 2-3वटा सहकारी र ब्याङ्कहरूलाई पनि यस्तो मौका दिएका छौँ र यो आगामी दिनहरूमा यो कार्यक्रम कार्यान्वयन गर्नको लागि हाम्रो अब इन्द्रदाई व्यवस्थापक हुनुहुन्छ, उहाँलाई चाहिँ त्यो सहकारीको लिस्ट हामीले आधावधि गरिदिनु भयो भने उहाँहरूले आइडी कार्ड बोकेर आउनुभयो भने कसैलाई पनि फोन गर्नु नपर्ने र सजिलै त्यो सेवा दिन सक्ने म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र मैले धेरै बोलिनँ, अहिले यहाँ धेरै वक्ताहरू हुनुहुन्छ, शुभकामना सबैको सुन्नुपर्ने छ। र मैले के भन्छु भने यस तेजबिनायक बचत तथा ऋण सहकारी संस्थाको उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दछु र म आफै पनि यसको सेयर सदस्य भएको कारणले आगामी भविष्यमा यसलाई गर्नुपर्ने सहयोग मेरो तर्फबाट पनि जारी रहने घोषणा गर्दै पुनः एकपटक यस साधारण सभाको शुभकामना व्यक्त गर्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद।
धन्यवाद डाक्टर साहब। अब हामीसँग शुभकामना मन्तव्य लगभग दुईजना मात्र बाँकी हुनुहुन्छ, यसपछि हाम्रो सम्मान कार्यक्रम छ, करिब हामी अब अन्त्यतिर आइसकेका छौँ। अब यसै यो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि नागरिक बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष श्री कुलप्रसाद चापागाईज्यूलाई पनि आफ्नो छोटो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यस
हस् त दोस्रो साथी अस्कर श्रेष्ठज्यू, विनायक बचत तथा ऋण सहकारी संस्थाको 11औँ साधारण सभा अध्यक्ष तथा संस्थाका अध्यक्ष हरिसूदन दाहालज्यू, कागेश्वरी मनोहरा नगरपालिकाका प्रमुख कृष्णहरि थापाज्यू र यहाँ मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू र यस संस्थाका सेयर सदस्य सम्पूर्ण महानुभावहरूमा मेरो व्यक्तिगत तर्फबाट र नागरिक कल्याणकारी बचत तथा ऋण सहकारी संस्थाबाट न्यानो अभिवादन गर्दै र सहकारी अभिवादन गर्दै यस तेजबिनायक बचत तथा ऋण सहकारी संस्थाको यस साधारण सभा भव्य सभ्य र सफलताको कामना गर्दै र यस खास अब हामी कहाँ धेरै सहकारी संस्थाहरू छन् र सहकारी संस्था पैसामुखी मात्र भएर कसरी हुन्छ पैसा कमाउने, सेयर सदस्यहरूलाई पैसा बाँड्ने र लगानी गर्ने र त्यहाँ जति सक्दो चाँडो सेयर पुँजी मात्र बढाउने भन्ने हिसाबले मात्र चलिरहेको छ। र हामीले चाहिँ जति सक्दो सहकारीका सदस्यहरूलाई नै लक्षित गर्दै र साना साना जो लगानी गर्न सक्नुहुन्न, जो आर्थिकबाट चाहिँ माथि उठ्न सक्नुहुन्न, उहाँहरूलाई हेरेर सरल र सुलभ तरिकाले ऋण प्रवाह गर्दै र उहाँहरूले गर्नुभएको बचतलाई चाहिँ सुरक्षित गर्दै लगानी गर्दै अगाडि बढेको खण्डमा सहकारी संस्थाहरू राम्रो पनि हुन्छ र अहिले राष्ट्रमा पनि सहकारी माध्यमबाट नै आर्थिक समृद्धि हुन्छ भन्ने कुरा एउटा सरकारले नीति नियमहरू पनि लिएर आएको छ। त्यसकारण यस तेजबिनायक बचत तथा ऋण सहकारी संस्थाले पनि विभिन्न कृषि साना साना लगानीकर्ताहरूलाई पनि उत्साहित गराउँदै लगानी गरेको देखेँ मैले र सेयर पुँजी पनि गत वर्षभन्दा अहिले बढाएको देखेँ र यो टिमले धेरै राम्रो काम गरेको जस्तो पनि मलाई लाग्यो अहिले। र चाहिँ जति हामीले सहकारी संस्थाको सहकारीलाई सदस्यहरूलाई सन्तुष्टि अफिस सञ्चालनदेखि लिएर सञ्चालन समितिमा बसेका साथीहरूले राम्रोसँग ध्यान दिएर काम गरेको खण्डमा सहकारी संस्थाहरू फस्टाउनेछन् र चाहिँ हाम्रो जुन यो कागेश्वरी मनारा नगरपालिकाभित्र रहेका सम्पूर्ण सहकारी संस्थाहरूलाई हाम्रो मेयर साहबले भन्नुहुनेछ र सबैका आर्थिक गतिविधिहरूदेखि लिएर उहाँहरूलाई एकीकृत गराउने कुरामा पनि उहाँले के कस्तो चाहिँ योजनाहरू ल्याउनु भएको छ उहाँले बताउनुहुनेछ। र यसै भन्दै म धेरै त बोल्दिनँ। यस तेजबिनायक बचत तथा ऋण सहकारी संस्थाको 11औं साधारण सभा भव्य सभ्य र सफलताको लागि कामना गर्दै बिदा हुन्छु। हस्त नमस्ते।
धन्यवाद। उहाँले जुन आज राष्ट्रिय जुन हाम्रो खम्बाको नीतिमा तिनवटा पर्छ, तिनवटा मध्ये यो सहकारी एउटा हो भनेर चाहिँ आफ्नो शुभकामना मन्तव्य राखेर जानुभयो, उहाँलाई धन्यवाद। अब करिब करिब हामी यो शुभकामना मन्तव्य अन्तिम चरणमा आइसकेका छौँ। हाम्रा यस सहकारीका सल्लाहकार समितिका सदस्य एवं समाजसेवी श्री रुद्रप्रसाद चापागाईँज्यूलाई पनि आफ्नो छोटो शुभकामना मन्तव्य राखिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। अष्ट कार्यक्रमका अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि तथा कागेश्वरी मनारा नगरपालिकाका मेयर श्री कृष्णहरि थापाज्यू र विभिन्न सङ्घ संस्थाबाट नेतृत्वमा रहेर मञ्चमा आसन ग्रहण गर्नुहुने आदरणीय व्यक्तित्वहरू र यहाँ उपस्थित हुनुभएका दिदी बहिनी सम्पूर्णमा आज तेजबिनायक बचत तथा ऋण सहकारी संस्थाको 11औं वार्षिक कार्यक्रम यो आउँदै गरेको तीजलाई समेत लक्ष्य राखेर 10 बजे पछाडि तीज कार्यक्रम भनेर घोषणा नै भएको र दिदीबहिनीहरू पनि गीत गाउन नाच्न उत्सुक हुनुहुन्छ जस्तो मलाई लागिरहेको छ। र मैले यो तेजबिनायक बचत तथा ऋण सहकारी संस्थालाई विशेष गरेर धन्यवाद दिनुपर्ने अवस्था रहेको देखियो। आज मैले योभन्दा अगाडि पनि तेजबिनायक सहकारी संस्थाले चाहिँ नि एउटा आफ्नो संस्थालाई चाहिँ नि स्थायित्व दिनको लागि एउटा जग्गा हुनुपर्छ, त्यो जग्गामा एउटा तेजबिनायक सहकारी संस्थाको अफिस हुनुपर्छ भनेर योभन्दा अगाडि पनि शुभकामना दिएको थिएँ। त्यही शुभकामना दिने क्रममा अहिलेको पालि तेजबिनायक सहकारी संस्थाले जग्गा किनेर त्यो बाटोतिर उन्मुख भएकोमा म विशेष गरेर तेजबिनायक सहकारी संस्थालाई हार्दिक धन्यवाद तथा बधाई दिन चाहन्छु। र आगामी वर्ष सम्भवतः मैले हाम्रो अध्यक्षज्यूसँग कुरा भएअनुसार यही वर्षदेखि नै भवन निर्माण हुने काम सुरु हुन्छ र यो साँच्चै नै तपाईँ हामी सबैको मायाले तेजबिनायक सहकारी संस्थाले यो बाटो अगाडि बढाउन सकेको हो र भोलिका दिनहरूमा भवन बनाउनको लागि पनि तपाईँ हामीले विशेष लगानी गर्नै पर्छ र त्यो लगानीको लागि हाम्रो संस्थाका अध्यक्ष श्री हरिसूदन दाहालले मलाई प्रस्ताव राख्नुभएको थियो, तपाईँहरू लगानी गर्नुहुन्न अनि कसरी हामीले काम गर्ने भन्ने खालको कुरा गर्नुभएको थियो। तपाईँहरू जग्गा किन्नुहोस्, हामी लगानी गर्छौँ भन्नु भनेपछि मैले यसपालि वचन दिए अनुसार नै 5 लाखको सेयर किनेँ र भोलिको दिनहरूमा भवन बनाउँदाखेरि पनि छिटो भवन बनाउन अगाडि बढ्नुभयो भने पुनः सेयरमा लगानी गर्ने प्रतिबद्धता जनाउन चाहन्छु। र मैले यो संस्थाको यहाँहरू सेयर होल्डरहरू हुनुहुन्छ, म पनि सेयर होल्डर छु, मञ्चमा आसीन व्यक्तित्वहरू पनि सेयर होल्डर हुनुहुन्छ। कुनै पनि संस्थालाई अगाडि बढाउनको लागि एउटा पुँजी पनि ठुलो महत्त्वपूर्ण कुरा हो। त्यो पुँजीको लागि तपाईँ हामीले नै पहल गरेनौँ भने त्यो संस्थाले कुनै काम गर्न सक्दैन। त्यस कारणले म यहाँ उपस्थित हुनुभएका आदरणीय सेयर धनी महानुभावहरूसँग एकचोटि के आग्रह गर्छु भने आफूले सक्ने सेयरहरू चाहिँ बढाइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र आगामी दिनमा यो संस्थाले आफ्नै भवनमा अफिस खोलेर सम्पूर्ण सेयर धनी महानुभावहरूलाई चाहिँ एउटा उत्साहको वातावरण क्रिएट गर्न सकोस् भनेर पुनः धन्यवाद दिन चाहन्छु। र सेयर धनी महानुभावहरूले बुझ्नुपर्ने कुराहरू यहाँ यो किताबमा अघि अध्यक्षले नै प्रतिवेदनमा भन्नुभयो, कदेखि छसम्म बुँदाहरू टिप्नु भएको रहेछ। ती बुँदाहरूलाई हामी सबै सेयर धनीहरूले बुझ्नुपर्छ। हामी सेयर लगानी मात्रै गर्ने होइन, त्यो संस्थाको बारेमा पनि बुझ्नुपर्छ। यो उहाँले कदेखि छसम्म जुन उल्लेख गर्नुभएको छ, हामी सम्पूर्ण सेयर धनीहरूले बुझ्न आवश्यक देखिन्छ। र यो नबुझेको कुरा छ भने बुझ्नुपर्छ। तर कतिपय समयमा मानव आफै सम्पन्न हुँदैन। तपाईँहरूले हामीहरूले सबैले सिकाएर मात्रै संस्था अगाडि बढ्न सक्छ। र कतिपय कमी कमजोरी पनि हुनसक्छ, काम गर्दाखेरि कमी कमजोरी हुनसक्छ। त्यो कमी कमजोरी भयो भने तपाईँ हामीले सचेत बनाउनु पर्छ र यो काम यस्तो भइरहेको छ भने चाहिँ बाटो देखाउनु पर्छ। किनभने हामी यसरी नै रहिराखेको मान्छेहरूसँग धेरै बुद्धि हुनसक्छ, धेरै कुराहरू हुनसक्छ, हामी धेरै बाटो देखाउन सक्छौँ र संस्थालाई सफल उन्मुख गराउन सक्छौँ। र अघिको क्रममा हाम्रो शङ्खरापुरको फाउन्डर श्री डाक्टर रमेश ढकालले पनि हाम्रो सेयर होल्डरहरूलाई विशेष सहयोग गर्ने वचन दिनुभयो। उहाँप्रति म कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र हामी वास्तविक रूपमा तेजबिनायक सहकारीसँगै हाम्रो सहकारीहरू हुनुहुन्छ, नागरिक सहकारी, हाम्रो कस्तुरी बचत तथा ऋण सहकारी, सबै मिलेर एक आपसमा काम गर्दाखेरि यहाँ संस्था मर्ज हुने भन्ने कुरा अध्यक्षज्यूले गर्नुभएको रहेछ। भोलिको दिनमा बृहत छलफल गरेर एउटै संस्था बनाउन सक्यो भने वास्तविक रूपमा यो अझै हाम्रो क्षेत्रको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छ। यसको लागि सफल होस् भन्ने कामना गर्दै म आउँदै गरेको त्यस कार्यक्रममा हाम्रा आदरणीय दिदीबहिनी सम्पूर्णमा सफलतापूर्वक अगाडि बढोस् र त्यस कार्यक्रम समेत लिएर आएर सहकारीले एउटा महत्त्वपूर्ण कार्यक्रम क्रिएट गरेकोमा पुनः सहकारीलाई धन्यवाद दिँदै बिदा हुन्छु। नमस्कार, अभिवादन।
धन्यवाद सल्लाहकार समितिका सदस्य श्री रुद्र सापकोटाजीलाई। उहाँले के भन्नुभयो भने जग्गा किन्न 5 लाखको सेयर किनेकै हुँ, फेरि भवन बनाउनुहोस्, अर्को थपिदिन्छु भन्नुभएको छ। उहाँलाई मुरी मुरी धन्यवाद। फेरि उहाँलाई तालीले स्वागत गरिदिनु हार्दिक अनुरोध गर्न चाहन्छु। पक्कै उहाँ जस्तै सेयर सदस्यको जुन राय सल्लाहले नै आज हामीले त्यो पारिवारिक भवन पक्कै नै बनाउनेछौँ भन्ने प्रण गर्दै अब हामी यो औपचारिक कार्यक्रम अगाडि बढ्न गइरहेका छौँ। मैले यहाँ हाम्रो सल्लाहकार समितिका सदस्य श्री भोला प्रसाद सापकोटालाई मैले भने, दाइ केही शुभकामना मन भाइ आज मलाई शुभकामना मन राख्नु मन छैन, मुड छैन, आज म नाच्ने हो गीत गाउने हो। उहाँलाई ताली स्वागत गर्दै उहाँलाई जोरदार ताली स्वागत गर्दै अब हामी बाहिर रहनुभएका सम्पूर्ण कर्मचारी मित्रहरू र शेष सदस्यहरू भित्र आइदिनु म हार्दिक अनुरोध गर्दछु। जो कर्मचारी एक वर्ष लगनका साथ मेहनतका साथ काम गर्नुहुन्छ उहाँहरूले कतिले चिन्नुहुन्छ होला हुन्न होला, तापनि यदि चिनेको छ भने तापनि उहाँहरूलाई म परिचय गराउन चाहन्छु। कृपया सम्पूर्ण कर्मचारीमा नाम बोलाउँछु, क्रमशः यहाँबाट आएर उभिएर बसिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। एक इन्द्र बास्तोला जो व्यवस्थापक हुनुहुन्छ उहाँलाई यहाँ अगाडि आइ आफू परिचित भइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सुनिता भट्टराई अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्छु कर्मचारी। त्यसै गरी क्रमशः सुनिता भट्टराई, त्यसपछि शान्ता आचार्य, तारा आचार्य, निशा दाहाल, पुरुषोत्तम चापागाई, त्यसै गरी शर्मिला राउत र पार्वती दाहाल। उहाँहरूलाई पनि तपाईँ उहाँ परिचित हुनुभयो, तपाईँले चिन्नुभयो होला, उहाँले पनि ताली बजाएर स्वागत गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अब उहाँको परिचित भएसँगै हामीहरूले पनि यस
यति बेला कर्मचारी परिचयको कार्यक्रम भइरहेको छ।
अब परिचित भइसकेपछि त कृपया तल एकछिन बस्नु नि त, एकपल्ट बस्नु।
कर्मचारीहरूलाई परिचय गराउँदै हुनुहुन्छ इन्द्र शर्मा बास्तोला हुनुहुन्छ, व्यवस्थापक हुनुहुन्छ।
अब हामीले यस सम्मान कार्यक्रम जस्तै उत्कृष्ट सेयरकर्ता सम्मान, उत्कृष्ट बचतकर्ता सम्मान, असल ऋण कारोबार सम्मान, ज्येष्ठ नागरिक सम्मान तथा छात्रवृत्ति, त्यो चाहिँ एउटा हाम्रो सामुदायिक स्कुलबाट चाहिँ उत्कृष्ट नतिजा ल्याउनु भएको विद्यार्थी हामी सम्मान गर्ने कार्यक्रम।
उहाँको कुशल व्यवस्थापनले नै तेजबिनायक सहकारी संस्था आज यहाँसम्म आइसकेको छ।
यसपछि सम्मान कार्यक्रम हामी गर्न गइरहेका छौँ। सर्वप्रथम यस सम्मान
तेजबिनायक बचत तथा ऋण सहकारी संस्थाको 11औं वार्षिक साधारण सभामा कर्मचारी परिचयको कार्यक्रम भइरहेको छ।
कृपया कर्मचारी साथीहरूलाई आफ्नो स्थानमा गई बसिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
उहाँहरूलाई परिचित गराउनु भएको छ संस्थाका सचिव अष्टलाल श्रेष्ठले। उहाँहरूको परिचयको कार्यक्रमपछि कार्यक्रम अगाडि बढिरहेको छ। यति बेला हामी तेजबिनायक बचत तथा ऋण सहकारी संस्था कागेश्वरी मनोहराको 11औं वार्षिक साधारण सभाको लन्डन नेपाल न्युजबाट प्रत्यक्ष प्रसारणमा छौँ। आजका प्रमुख अतिथि हुनुहुन्छ कागेश्वरी मनोहरा नगरपालिकाका मेयर हुनुहुन्छ कृष्णहरि थापा।
अब हामी सम्मान कार्यक्रममा अगाडि बढिरहेका छौँ।
अहिले सम्मान कार्यक्रम अगाडि बढ्ने हामीले जानकारी पाएका छौँ।
कृपया यस आज 11औं साधारण सभाका प्रमुख अतिथि हाम्रो यस कागेश्वरी मनोहरा नगरपालिकाका नगर प्रमुख श्री कृष्ण थापाज्यू र यस सहकारी अध्यक्ष हरिशुन दाहालजीलाई तल बस्नुपर्ने अवस्था आयो। अलिकति ठाउँ पनि सानो भएको कारणले उहाँ तल गइदिनु म हार्दिक अनुरोध गर्दछु। सर्वप्रथम
तेजबिनायक बचत तथा ऋण सहकारी संस्थाको 11औं वार्षिक उत्सवको अवसरमा 11औं वार्षिक उत्सव तथा 11औं वार्षिक साधारण सभा तथा तीज विशेष कार्यक्रम पनि हुनेछ। तीज विशेष कार्यक्रमको पनि केही क्षणपछि हामी प्रत्यक्ष प्रसारणमा जुट्नेछौँ। दर्शकवृन्द कतै नजानुहोला, आज लन्डन नेपाल न्युजसँगै रहनुहोला।
हाम्रो पहिलो उत्कृष्ट सेयरकर्ता सम्मान उहाँलाई
हामी तपाईँलाई भरपुर मनोरञ्जन पनि गराउनेछौँ। दिदी बहिनीहरूले कम्मर माची माची नाच्नु भएको पनि हामी तपाईँलाई देखाउनेछौँ।
खाजा ओढाई मायाको चिन्ह स्वरूप प्रदान गर्ने कार्यक्रम छ। यस शीर्षक अन्तर्गत संस्थालाई समुन्नत बनाउन र आफ्नो भविष्यलाई सुरक्षित राखेर हाम्रो समृद्धिको बलियो आधार तेज विनायक सङ्घको आर्थिक आधार बन्ने प्रत्येक सेयर कर्मचारी जो यसमा 5 लाख रुपियाँ सेयर पुँजी हुने सेयर धनीहरूलाई हामीले चाहिँ सम्मान गर्ने कार्यक्रम छ।
यति बेला हाम्रा प्रमुख अतिथि हुनुहुन्छ कागेश्वरी मनोहरा नगरपालिकाका नगर प्रमुख हुनुहुन्छ कृष्णहरि थापाजी। सम्मानको लागि अगाडि आइसक्नु भएको छ। उहाँले सम्मान गर्दै हुनुहुन्छ विभिन्न व्यक्तित्वहरूलाई।
मैले क्रमशः नाम बोलाउँछु, कृपया यहाँ आएर चाहिँ आफ्नो सम्मान भइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सेयर सदस्य नम्बर 48 का सेयर सदस्य श्री भोला प्रसाद चापागाईज्यू, उहाँ सेयर सदस्य अलावा हाम्रो यस सहकारीका सल्लाहकार समितिका सदस्य पनि हुनुहुन्छ। उहाँलाई सम्मान गरिदिनुको लागि यसै कार्यक्रमका प्रमुख अतिथि श्री कृष्ण थापाज्यू, त्यसै गरी यस सहकारीका अध्यक्ष श्री हरिशुदन दाहालज्यूलाई सम्मान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्छु। कृपया सबैले सम्मान भइसकेपछि कन्जुसाइ नगरिकन ताली बजाइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। भोला प्रसाद चापागाईज्यू। त्यसै गरी सदस्य नम्बर 1361 का श्री दीपक शर्मा, जो उहाँ आज यो यस सम्मान पत्र यो मायाको चिनोमा जुन कुरा लेखिएको छ म वाचन गर्न अनुमति मैले पाएँ।
श्री तेजबिनायक बचत तथा ऋण सहकारी संस्था लिमिटेड, कागेश्वरी मनोहरा नगरपालिका, वडा नम्बर 8, गोठाटार, काठमाडौँ। यस संस्थाको सेयर सदस्य श्री भोला चापागाई सेयर सदस्य नम्बर 48ले रु 5 लाखको सेयर खरिद गरी संस्थाप्रति पुर्याउनु भएको योगदानको उत्सव कदर गर्दै यस 11औं वार्षिक साधारण सभाको अवसरमा हार्दिक धन्यवादसहित यो मायाको चिनो प्रदान गरिएको छ। अध्यक्ष हर्षवर्धन दाहाल। इतिसम्म 2075 भाद्र 23 गते शनिबार। सबैको चाहिँ बेहोरा यही भएको मैले एउटा मात्र वाचन गरेँ, अरू खासै चाहिँ पर्दैन। कृपया जोरदार तालीले उहाँलाई स्वागत गरिदिनुको लागि म हार्दिक अनुरोध गर्छु। त्यसै गरी दीपक शर्मा, जो यो आज पार्टी प्यालेसको चाहिँ उहाँ संस्थापक पनि हुनुहुन्छ, उहाँले त्यो चाहिँ आज यो दिएर पनि उहाँले हामीलाई सहयोग गरिरहनु भएको छ, दीपक प्रसाद शर्मा। अर्को त्यस्तै गरी सेयर संस्था नम्बर 610का श्री रुद्रप्रसाद चापागाईज्यू, जो हाम्रो समाजसेवी पनि हुनुहुन्छ, अहिले पनि भनिसकेँ, उहाँ यस हाम्रो सहकारीका चाहिँ सल्लाहकार समितिका सदस्य पनि हुनुहुन्छ। त्यसै गरी सदस्य नम्बर 65का श्री ध्रुव प्रसाद चापागाईज्यूलाई पनि यस ड्यासमा आई आफ्नो सम्मान ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सदस्यता नम्बर 1163को श्री शोभा रेग्मीजीलाई पनि मानव चिनोली सम्मान लिन हुनुको लागि ड्यासमा आई आफ्नो सम्मान ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसको अलावा हामीले सेयर रकम 1 लाख माथि पुर्याउने महिला सदस्यहरूलाई पनि हामीले सम्मानित हरेक वर्ष गर्दै आएका छौँ, यसबारे गर्छौँ। र ध्रुव दाई, ध्रुव चापागाई दाई पनि अगाडि आई सम्मान। त्यसै गरी सेयर रकम 1 लाख माथि पुर्याउने महिला सदस्य र गत वर्ष सम्मानित भएका केही चाहिँ छुट सम्मान ग्रहण गर्न छुट हुनुभएका कुनै महिला सदस्यहरू हुनुहुन्छ, म क्रमिक रूपमा नाम बोलाउँछु, कृपया बाहिर यदि कोही हुनुहुन्छ भने भित्र आइदिनु हुन पनि म फेरि पनि मैले अनुरोध गरेँ। नम्बर 1मा ज्ञानु धिताल हुनुहुन्छ, ज्ञानु धिताल कृपया अगाडि आउनुहोला। ताली आएन। त्यसपछि अम्बिका दाहाल, ल मैले भयो ताली। अम्बिका दाहाल, सावित्रा अधिकारी, सावित्रा अधिकारी, त्यस पछाडि गङ्गा दाहाल, लक्ष्मी चापागाई पौडेल, डोमा दाहाल, बिना ठकुरी, लक्ष्मी दाहाल, यशोदा अधिकारी, अनु जमकटेल, भावना कार्की, मिना पुरासैनी, कविता चापागाई, कमला पाण्डे, शारदा केसी, राधिका चापागाई, विष्णु लामिछाने, भगवती लामिछाने, सरस्वती दाहाल, सुभद्रा दाहाल र मैया दाहाल।
दर्शकवृन्द, सामाजिक कार्यमा लन्डन नेपाल न्युजको एउटा अभियान भन्नुपर्छ। हामी प्रत्यक्ष प्रसारणमा छौँ। तेजबिनायक बचत तथा ऋण सहकारी संस्थाको 11औं वार्षिक साधारण सभामा यति बेला सदस्यहरूलाई सम्मानको कार्यक्रम अगाडि बढिरहेको छ।
अब यस पछाडि संस्थालाई समृद्ध बनाउन र आफ्नो भविष्य सुरक्षित राख्न हाम्रो समितिको पहिलो बलियो आधार तेजबिनायक समितिको आर्थिक कारोबार भने उत्कृष्ट बचतकर्ताहरूलाई पनि हामीले आज यसै कार्यक्रमबाट चाहिँ सम्मान गर्ने कार्यक्रम छ।
तपाईँ कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। तपाईँको कमेन्ट, तपाईँको सेयर अनि तपाईँको लाइकले नै हामीलाई अझै अगाडि बढ्ने मार्गदर्शन गर्नेछ। लन्डन नेपाल न्युजको पेजलाई लाइक गर्नुहोला, हाम्रो भिडियोलाई सेयर गर्नुहोला।
त्यो कार्यक्रम पछाडि हामी फेरि उहाँहरूको नाम बोलाउने नै छौँ।
यति बेला हामी तेजबिनायक सहकारी संस्थाको 11औं वार्षिक साधारण सभाको प्रत्यक्ष प्रसारणमा छौँ लन्डन नेपाल न्युज मार्फत।
जस्तो आवधिक बचत उहाँहरूलाई जुन आवधिक बचततर्फ पनि हामीले खाता बढाई मायाको चिन्ह दिई सम्मानित गर्ने कार्यक्रम छ। म एउटा वाचन गरेर तपाईँमा म सुनाउने नै छु।
कार्यक्रममा कार्यक्रमका प्रमुख अतिथि कृष्णहरि थापा हुनुहुन्छ। कागेश्वरी मनोहरा नगरपालिकाका मेयर प्रमुख हुनुहुन्छ।
श्री तेज विनायक बचत तथा ऋण सहकारी संस्था लिमिटेड, कागेश्वरी मनोहरा नगरपालिका, वडा नम्बर 8, गोठाटार, काठमाडौँ। यस संस्थाको सेयर सदस्य श्री निरु दाहाल सेयर सदस्य नम्बर 286 ले महिला बचत तथा बचत खातामा सबैभन्दा बढी बचत गरी संस्थाप्रति पुर्याउनु भएको योगदान उच्च कदर गर्दै 11औं वार्षिक साधारण सभाको अवसरमा हार्दिक धन्यवादसहित यो मायाको चिन्ह प्रदान गरिएको छ। अध्यक्ष हरिसूदन दाहाल।
यति बेला प्रमुख अतिथि कागेश्वरी मनोहरा नगरपालिकाका नगर प्रमुख कृष्णहरि थापा तथा संस्थाका अध्यक्ष हरिसूदन दाहालले सम्मान गरिरहनु भएको छ महिला सदस्यहरूलाई।
महिला बचत निरु दाहाल, आवर्ती बचत देवकुमारी फुयाल यहाँ अगाडि ड्यासमा आइदिनु हुन म अनुरोध गर्न चाहन्छु। देवकुमारी फुयाल। साधारण बचत शिवजी दाहाल, शिवजी दाहाल यहाँ ड्यासमा आई मायाको चिन्हले सम्मानित हुन म अनुरोध गर्दछु। त्यसै गरी बाल बचत आगमन गौतम। अब त्यसै गरी छात्रवृत्तितर्फ त्यसै गरी असल ऋण कारोबार गर्ने सम्मान, संस्थालाई समुन्नत बनाउन र आफ्नो भविष्यलाई सुरक्षित राख्न हाम्रो समृद्धिको बलियो आधार तेजबिनायकसँगको आर्थिक कारोबार भन्दै असल कारोबार गर्ने यस संस्थाका सदस्य निमा श्रेष्ठलाई पनि यहाँ ड्यासमा आई आफ्नो आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
कार्यक्रममा विभिन्न अतिथिहरू आउने क्रम जारी नै छ र कार्यक्रम अगाडि बढी पनि रहेको छ र अतिथिलाई बीचबीचमा आसन ग्रहण गराउने कार्यक्रम पनि भएको छ।
अब यस पछाडि
यति बेला सम्मान कार्यक्रममै छौँ हामी।
श्री तेजबिनायक उच्च माध्यमिक विद्यालयमा 2075 सालको एसई परीक्षामा सर्वोत्कृष्ट अङ्क प्राप्त गर्ने अनुज चापागाईलाई सम्मान गर्नको लागि यस ड्यासमा आई आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध।
यति बेला मैले देखिरहेको छु डेभिड गुरुङ सर हुनुहुन्छ, हामीलाई लन्डनबाट हेर्दै हुनुहुन्छ। David Gurung sir, thank you very much.
उहाँलाई नगद पुरस्कार सहित खाता ओढाई सम्मान गरिदिनुको लागि
तपाईँले पनि सेयर गरिदिनु हुनेछ भन्ने हामीले आशा गरेका छौँ। हामीलाई धेरै माया गर्नुहुन्छ, लन्डन नेपाल न्युजलाई धेरै माया गर्नुहुन्छ डेभिड गुरुङ सरले।
म हार्दिक अनुरोध गर्न चाहन्छु।
यति बेला हाम्रो प्रत्यक्ष प्रसारणमा डेभिड गुरुङ सर पनि जोडिनु भएको छ। हामी तेजबिनायक बचत तथा ऋण सहकारी संस्थाको 11औं वार्षिक साधारण सभाको उपलक्ष्यमा नै छौँ।
अब यस सम्मानकै क्रममा हाम्रो यस संस्थाले तोकेको सेयर खुलाइ ऋण कारोबार गर्ने ज्येष्ठ नागरिक सदस्यमध्ये हरेक वर्ष एकजनालाई सम्मान दिने परम्परा प्रथा थियो।
यति बेला सम्मानको कार्यक्रम अगाडि बढिरहेको छ। स्क्रिनमा तपाईँले देख्न सक्नुहुनेछ आजको कार्यक्रमका प्रमुख अतिथि कागेश्वरी मनोहरा नगरपालिकाका प्रमुख हुनुहुन्छ कृष्णहरि थापा।
त्यो प्रथालाई कायम गर्दै यस आभामा पनि हामीले गर्नेछौँ।
त्यसै गरी तेजबिनायक बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष हुनुहुन्छ हरिसदन दाहालज्यू।
उहाँ हुनुहुन्छ यस संस्थाका सेयर सदस्य श्री मकर बहादुर सिलवाललाई पनि म यस ड्यासमा आई आफ्नो आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
उहाँले पनि विभिन्न सेयर सदस्यहरूलाई सम्मान गरिरहनु भएको छ। यति बेला सम्मानको कार्यक्रममा नै छौँ हामी।
मकर बहादुर सिलवाललाई पनि दोस्रो ओढाई उहाँलाई आफ्नो नगद लिइदिनु हुनुको लागि यस अहिले उहाँ पछि आए मकर बहादुर सिलवाल नगद सहित आफ्नो दोस्रो ओढाई सम्मान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सबै ताली स्वागत गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद आजका प्रमुख अतिथि एवं यस सभाका अध्यक्षज्यूलाई पुनः ड्यासमा आई आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
भर्खरै मात्र सम्मानको कार्यक्रम समापन भएको छ। कार्यक्रम अगाडि बढिरहेको छ। लन्डन नेपाल न्युजको प्रत्यक्ष प्रसारणमा छौँ यति बेला हामी काठमाडौँबाट। काठमाडौँको गोठाटारमा अवस्थित तेजबिनायक बचत तथा ऋण सहकारी संस्थाको 11औं वार्षिक साधारण सभाको अवसरमा हामी प्रत्यक्ष प्रसारणमा जुटिरहेका छौँ। दर्शकबिन कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला, हाम्रो पेजलाई लाइक गर्न भने नबिर्सिनुहोला। केही क्षणपछि हामी तीज कार्यक्रमको पनि प्रत्यक्ष प्रसारणमा जुट्ने नै छौँ। अहिले भने 11औं वार्षिक साधारण सभाको कार्यक्रम अगाडि बढिरहेको छ। तीजको कार्यक्रममा महिला दिदीबहिनीहरूले गीत गाएर छमछमी नाच्नु भएको तपाईँ केही क्षणपछि हामी फेरि पनि प्रत्यक्ष प्रसारणमा आउनेछौँ।
अब हामी अहिले अध्यक्षज्यूको प्रतिवेदन वाचन भइसकेपछि
आज लन्डन नेपाल न्युजलाई छोडेर कतै नजानुहोला। आजको तपाईँको शनिबारको दिन हामी तपाईँहरूलाई निकै नै मनोरञ्जन प्रदान गर्ने कोसिस गर्नेछौँ।
वाचनकै क्रममा प्रतिवेदन क्रममा हाम्रो कार्य समिति लेखा समितिका संयोजक श्री शिवप्रसाद दाहालज्यूलाई आफ्नो समितिको प्रतिवेदन वाचन गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
महोदय, प्रमुख अतिथिज्यू, प्रमुख अतिथि, विभिन्न संस्थाबाट आउनुभएका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू तथा मेरा अतिथिज्यूहरू, संस्थाका कर्मचारीवर्ग, लेखा समितिका मेरा सहयोगी साथीहरू तथा संस्थाका आदरणीय सेयरधनी सदस्य महानुभावहरूमा म लेखा तथा सुपरिवेक्षण समितिको संयोजकको तर्फबाट सबैमा सहकारी न्यानो अभिवादन व्यक्त गर्दछु। यस साधारण सभामा संस्थाको गतिविधि सम्बन्धमा लेखा समितिको प्रतिवेदन प्रस्तुत गरी सेयर सदस्यहरूलाई यथार्थ जानकारी दिनु लेखा समितिको कर्तव्य हो भनी मैले महसुस गरेको छु। सहकारी ऐन 2048 को दफा 2 मा सरकारी ऐन 2074 को दफा 48 को उपदफा 1 बमोजिम गठन भएको लेखा समितिको काम, कर्तव्य र अधिकार बमोजिम यस संस्थामा समितिले औपचारिक अनौपचारिक बैठकहरू सम्पन्न गरी संस्थाको लागि आवश्यक सुझावहरू पेश गरी कार्यान्वयनमा ल्याउने निकै प्रयत्न गरेका छौँ। संस्थाको लेखा सम्बन्धी गतिविधि हामीले जानेदेखि हामीलाई प्राप्त बिलहरूको आधारमा
यति बेला हामीसँग रन्जिता दाहालजी जोडिनु भएको छ। Thank you रन्जिताजी, लन्डन नेपाल न्युजमा तपाईँलाई धेरै धेरै स्वागत छ। त्यसै गरी कुमार
सञ्चालक समितिको बैठकमा
सिंहदमजी हुनुहुन्छ। कुमार सिंहदमजी, तपाईँलाई पनि स्वागत छ। हामी तेजबिनायक बचत तथा ऋण सहकारी संस्थाको 11औं वार्षिक साधारण सभाको प्रत्यक्ष प्रसारणमा नै छौँ। लेखा समितिका संयोजकले यति बेला वार्षिक प्रतिवेदन पेश गर्दै हुनुहुन्छ।
बमोजिम कम्प्युटरमा मात्र राखिएको छ, आवश्यक पर्ने खाताहरू राखिएको छैन। हामीले सुरुदेखि नै आवश्यक पर्ने खाताहरू राख्न निर्देशन दिइ नै रहेका छौँ, साथै यसलाई अति आवश्यक पनि ठानेका छौँ। संस्थाको आर्थिक कारोबार सम्बन्धी सम्पूर्ण विवरणहरूको कागजात एवं प्रमाणहरू सुरक्षित राख्ने गरिएको छ। संस्थाबाट गरिने लगानी सुरक्षित रूपमा गर्न, कर्जा असुलीमा विशेष ध्यान दिन लेखा समितिले बारम्बार निर्देशन दिइरहेका छौँ। संस्थाको लगानी असुलीमा अझ बढी सतर्कता अपनाउन आग्रह गर्दछौँ। साथै बिना धितो रु 5 लाख कर्जा दिने गरेको व्यवस्थालाई सञ्चालक समितिले विशेष ध्यान दिई निर्णय गर्नु आवश्यक देखिन्छ। संस्थाको सेयर पुँजी वृद्धि सन्तोषजनक भइरहेको पाइएको छ। साथै निक्षेप सङ्कलनलाई अझ प्रभावकारी रूपमा वृद्धितर्फ ध्यान दिन आवश्यक रहेको छ। संस्थाले तिर्नुपर्ने कर तथा दायित्वहरू समयमा नै भुक्तानी भई बाँकी रहेको करलाई पनि दायित्वमा देखाइएको छ। संस्थाको हितको लागि लेखा समितिबाट दिएका सुझावहरूलाई संस्थाले के कसरी लिएको छ, सो सुझावहरू कसरी र कति कार्यान्वयन काम कारवाही भएको छ, संस्थाका व्यवस्थापकज्यूबाट यस सेयरधनी सदस्यहरूलाई जानकारी दिनुहुनेछ। सहकारी व्यवहारबाट जारी मापदण्ड पालना सम्बन्धित जारी गरिएका नीति नियम र मापदण्डहरूको प्रतिकूल हुने गरी कार्यहरू भए गरेको पाइएन। यस संस्थाका पदाधिकारीहरूको पारिश्रमिक भत्ता तथा अन्य सुविधाहरू व्यवस्था नभएको तर सञ्चालक समिति, लेखा समिति, कर्जा उपसमितिको बैठकमा खाजा भत्ताको व्यवस्था गरेको पाइयो। अन्तमा लेखा समितिको बैठक बसेको समयमा सहयोग पुर्याउनुहुने संस्थाका अध्यक्षज्यू, व्यवस्थापकज्यू, कर्मचारी वर्गहरू तथा लेखा समितिका साथीहरूप्रति धन्यवाद ज्ञापन गर्दछु। जय सहकारी, जय तेजबिनायक।
नमस्कार। तेजबिनायक बचत तथा ऋण सहकारी संस्थाको 11औं वार्षिक साधारण सभाका अध्यक्ष हरिसूदन दाहालज्यू, प्रमुख अतिथि कागेश्वरी मनोहरा नगरपालिकाका नगर प्रमुखज्यू, विभिन्न सहकारीबाट पाल्नुहुने अध्यक्षहरू, लेखा समितिका सदस्यहरूज्यू, कर्मचारी मित्रहरू, सहकारीको न्यानो अभिवादन गर्दै आर्थिक वर्ष 2074-75 को आर्थिक विवरण पेश गर्ने अनुमति चाहन्छु। ब्याज आम्दानी 1,34,32,148 रुपियाँ छ। ब्याज खर्च 75,37,924 रुपियाँ छ। खुद ब्याज आम्दानी 58,94,223 रुपियाँ 96 पैसा रहेको छ। खुद ब्याज आम्दानी 58,94,223 रुपियाँ 96 लाख। अन्य सञ्चालन आम्दानी 8,14,261 रुपियाँ 67 पैसा रहेको छ। कुल सञ्चालन आम्दानी खर्च 67,58,485 रुपियाँ 63 पैसा रहेको छ। कर्मचारी खर्च 30,13,824 रुपियाँ रहेको छ। कार्यालय सञ्चालन खर्च 21,16,755 रुपियाँ रहेको छ। सञ्चालन मुनाफा 15,77,845 रुपियाँ 8 पैसा रहेको छ। सम्भावित नोक्सानी व्यवस्था 1,83,203 रुपियाँ रहेको छ। कर योग्य मुनाफा 13,94,642 रुपियाँ
8 पैसा। कर व्यवस्था 3,31,088 रुपियाँ 31 पैसा रहेको छ। चालु कर 3,31,088 रुपियाँ 31 पैसा रहेको छ। खुद मुनाफा नोक्सान 10,63,553 रुपियाँ 77 पैसा रहेको छ। जय सहकारी।
धन्यवाद। अब यस कार्यक्रममा आजका प्रमुख अतिथि एवं यस कार्यक्रमका प्रमुख केन्द्रबिन्दु कागेश्वरी मनोहरा नगरपालिकाका नगर प्रमुख श्री केशव थापाज्यूलाई नगरपालिकाको विकास निर्माणको विषयमा र सहकारी विषयमा के कस्ता नीतिहरू नगरपालिकाबाट लिएका छन् र अन्य विषयहरूमा समेत प्रश्न पारिदिनुको लागि आफ्नो शुभकामना समेत राखिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
तेजबिनायक बचत तथा ऋण सहकारी संस्थाको 11औं साधारण सभाको अध्यक्षता गरिरहनुभएका अध्यक्ष एवं संस्थाका अध्यक्ष हरिसूदन दाहालज्यू, त्यसै गरी शङ्खरापुर हस्पिटलका सञ्चालक डाक्टर रमेश ढकालज्यू, त्यसै गरी कस्तुरी बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष विनय पण्डितज्यू, त्यसै गरी नागरिक सहकारीका कुलप्रसाद चापागाईज्यू, अध्यक्ष कुलप्रसाद चापागाईज्यू, त्यसै गरी हाम्रो मेलमिलाप बचत तथा ऋण सहकारी संस्थाका रामेश्वर दाहालज्यू, त्यसै गरी आशापुरेश्वर मन्दिरका अध्यक्ष कुमार दाहालज्यू, त्यसै गरी समाजसेवी हाम्रो बुद्धप्रसाद चापागाईज्यू, त्यसै गरी विश्वनाथ दाहालज्यू र मञ्चमा आसीन विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका आदरणीय उपस्थित महानुभावहरू र यस तेजबिनायक बचत तथा ऋण सहकारी संस्थाका सम्पूर्ण शेयर सदस्यहरू र कर्मचारी मित्रहरू र हाम्रो यो कार्यक्रम प्रत्यक्ष प्रसारण गरिरहनुभएका लन्डन न्युजका पत्रकारज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण महिला दिदीबहिनीहरूमा सर्वप्रथम म कागेश्वरी मनोहरा नगरपालिकाको तर्फबाट यहाँहरू सबैमा धन्यवाद दिन चाहन्छु र जय सहकारी अभिवादन पनि टक्राउन चाहन्छु। आज म यहाँ महिला दिदीबहिनीहरूलाई विशेष गरी यो 2075 साल भाद्र 27 गते आइरहेको यो महान चाड यहाँहरूको हरितालिका तीजको पर्वमा यहाँहरू सबैमा शुभकामना व्यक्त गर्न चाहन्छु। र म कागेश्वरी मनोहरा नगरपालिकाको अहिले नगर प्रमुखको हैसियतले अहिले हामीका यो सङ्घीय सरकार, प्रदेश सरकार र तीन हामी अहिले स्थानीय तह प्रत्यक्ष जनतासँग अथवा प्रत्यक्ष हामी नगरवासीसित सम्पर्क राख्ने र खालको सरकार र यहाँहरूको सुख दुःखको अनुभूति गर्ने पनि हामी यो स्थानीय तह स्थानीय सरकार रहेको अहिले शिक्षा, स्वास्थ्य, कृषि, पशु, सहकारी सबै कुरा अहिले स्थानीय तहमा स्थानीय सरकारले जुन गर्ने जुन चाहिँ हाम्रो जिम्मेवारीमा परेको छ। त्यसकारण म यहाँलाई के अनुरोध गर्न चाहन्छु भने अहिले सहकारीलाई जुन हाम्रो नेपालको संविधान जुन 2072 पनि यसलाई यो सहकारीलाई किनै सरकारले हेर्ने, एउटा स्थानीय सरकारले पनि हेर्ने, प्रदेश सरकारले पनि हेर्ने र सङ्घीय सरकारले पनि हेर्ने, यो साझा रूपमा चाहिँ तिनै सरकारले हेर्ने सहकारीलाई महत्त्व दिएको छ। र राष्ट्रको अहिले आर्थिक मेरुदण्डको रूपमा तीन खम्बे अर्थनीतिमा सहकारीलाई पनि लिएको यहाँहरूमा स्मरण गर्न चाहन्छु। र अहिले कागेश्वरी मनोहरा नगरपालिकामा सहकारी शाखा छुट्टै कागेश्वरी मनोहरा नगरपालिका सहकारी शाखा जुन डिभिजन सहकारीले हामीलाई यहाँ दर्ता भएका, यहाँ कार्यक्षेत्र भएका सहकारीहरूको हस्तान्तरण गरिसकेको छ। त्यसका बचत तथा ऋण सहकारी, उत्पादनमूलक सहकारीहरू, कृषि सहकारीहरू धेरैको फाइलहरू हामी कहाँ आइसकेको र कागेश्वरी मनोहरा नगरपालिकामा अहिले सहकारी शाखा रहेको र यहाँहरूले अहिले डिभिजन शाखा सहकारीमा कुनै पनि भर पर्नु नपर्ने र हामी कहाँ यहाँ सहकारीको बारेमा गुनासा भए, सहकारीका समस्या भए यहाँले सिधै नगरपालिकामा आफ्नो जनप्रतिनिधिहरू मार्फत राख्न सक्ने पनि मैले यहाँलाई अनुरोध गर्न चाहेँ। आज म यो तेजबिनायक सहकारी संस्थाको म अघिल्लो धेरै साधारण सभामा पनि उपस्थित भएको थिएँ। मैले अहिले यो सहकारीले जुन प्रगति गरेको छ, एउटा आफ्नै यसले जमिन जोडेको छ र अध्यक्षज्यूले मसँग भन्दै हुनुहुन्थ्यो हामी आगामी दिनमा यसको भवन पनि बनाउँदैछौँ र जुन यो जग्गा खरिद गरिसकेपछि जुन शेयर सदस्यहरूमा एउटा विश्वास बढेर जुन सेयर रकम वृद्धि भएको छ उहाँहरूको, त्यसको लागि पनि म धन्यवाद दिन चाहन्छु। उहाँले जुन एउटा यसलाई स्थायी रूपमा यो कागेश्वरी मनहरा नगरपालिका वडा नम्बर 8 मा स्थापित गर्दै हुनुहुन्छ, त्यस कारण म उहाँहरूलाई कागेश्वरी मनहरा नगरपालिकाको तर्फबाट पनि यो सम्पूर्ण टिम, यो तेजबिनायक सहकारी संस्थाका सञ्चालक, लेखा समिति, शिक्षा समिति, सम्पूर्ण समितिलाई धन्यवाद दिन चाहन्छु। र यहाँ शेयर सदस्यज्यूहरू, आज 11औं वार्षिक साधारण सभाको साथसाथै तिजको हरितालिका तिजको जुन दर खाने कार्यक्रम पनि छ, त्यसकारण म लामो बोलिरहनु पनि चाहन्न। म नगर प्रमुखको हैसियतले मैले यो मन पाएको बेलामा यहाँहरूसँग के अनुरोध गर्न चाहन्छु भने हामी निर्वाचित भएर आएको पनि नगरपालिकामा झन्डै झन्डै 14-15 महिना भइसकेको छ। यसकारण यहाँहरूलाई लाग्छ हामीले कागेश्वरी मनहरा नगरपालिकाका विभिन्न योजनाहरू अहिले बनाएका छौँ। त्यसकारण यहाँहरूलाई लाग्न सक्छ स्थानीय सरकार हामीले निर्वाचित गरेको जनप्रतिनिधिहरू केही काम भएको देखिँदैन कि भन्ने पनि लाग्न सक्ला। अहिले कागेश्वरी मनहरा नगरपालिका यहाँहरूलाई भन्नुपर्दा हामी 2071 साल मङ्सिर जुन 16 गतेको निर्णय अनुसार 6वटा गाउँ विकास समिति मिलेर बनेको कागेश्वरी मनहरा नगरपालिका, 3वटा गाविस निर्वाचन क्षेत्र नम्बर काठमाडौँको 2 नम्बरमा पर्ने र 3वटा गाविस काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 3 मा पर्ने यो हाम्रो कागेश्वरीदेखि सनसिटीसम्मको जुन नेपालको नक्साको आकारमा जुन हाम्रो नगरपालिका फैलिएको छ। त्यसकारण अहिले भनिन्छ विकसित मुलुकहरूमा कुनै पनि योजना बिना प्लानिङ हामी काम गर्छौँ, त्यसकारण हामी पछाडि परिरहेका छौँ। अहिले हामीले कागेश्वरी मनहरा नगरपालिकाले कुनै पनि विकास गर्नु छ भने विज्ञ राखेर त्यसको एउटा चाहिँ डिपिआर तयार गरेर त्यसलाई हामीले प्लानिङमा राखेका छौँ। मेरो भनाइको तात्पर्य गत साल मात्रै हामीले 13वटा टेन्डर ठुल्ठुला खालका कागेश्वरी मनहरा नगरपालिकामा क्रमागत योजनाहरूको रूपमा 13वटा टेन्डर निकालेका थियौँ। त्यसको कामहरू अब सुरु हुँदैछ। त्यसकारण त्यो काम जब इम्प्लिमेन्ट हुन्छ तब काम देखिन्छ भन्ने मैले यहाँ अनुरोध गर्न चाहेँ। अहिले हामीले कागेश्वरी मनहरा नगरपालिकाको 2068 सालको जनगणना अनुसार हामी 62,000 चाहिँ जनसङ्ख्या छ यसको। त्यसै गरी 14,300 घरधुरी छ। यसलाई हामीले स्थानीय तहले अहिले हामी कागेश्वरी मनहरा नगरपालिकाले मेट्रिक प्रणाली अनुसार घर नम्बर राख्ने र घरको जनसङ्ख्या लिने, तपाईँको घरमा भाडामा बस्ने सबै तथ्याङ्क लिन र अहिले यहाँले देख्नुभएको छ कि छैन, तपाईँहरूको घर कुन बाटोबाट कति नम्बरमा पर्छ, कति मिटरमा पर्छ त्यो नाप्न आइरहनु भएको छ। नगरपालिकाले त्यसलाई पठाएको छ, यसमा सहयोग गरिदिन पनि अनुरोध गरिन्छ। यो पुस मसान्तभित्र हाम्रो कागेश्वरी मनहरा नगरपालिकाको सबै सेन्सस सकिने र जनगणना जनसङ्ख्या कति छन् र हाम्रा बाटाहरू के कति छन्, घर दुरीहरू कति छ, यो सबै हामीले तथ्याङ्क लिँदैछौँ। त्यसकारण यसमा पनि सहयोग गरिदिन मैले अनुरोध गरेँ र मैले बाटोको धेरै हामीले बाटोमा प्राथमिकता दिएका छौँ। धेरै बाटोहरू कालोपत्र गरिरहेको छ। म यहाँ तपाईँलाई भन्नुपर्दा अहिले हामीले चिप्लेगौँडादेखि तेजबिनायक स्कुलसम्मको नगरपालिकाले टेन्डर गरिसकेको र त्यो बाटो सम्झौता हुने अवस्थामा पुगेको पनि जानकारी गर्न चाहन्छु। खानेपानीको लागि व्यवस्थित खालको खानेपानी आउने, अब 8 लाख लिटरको खानेपानी ट्याङ्की हाम्रो पुरानो पहिलाको खानेपानी ठाउँमा पर्ने र त्यहाँबाट लिफ्टिङ गरेर पानी दिने भनेर जुन अहिले खानेपानीको आयोजना परेको त्यसको डिपिआर तयार भइरहेको पनि जानकारी गर्न चाहन्छु। त्यसै गरी तपाईँहरूले मान्टारदेखि तेजबिनायकसम्म बनिरहेको बाटो देखिरहनु भएको छ, त्यो सङ्घीय सरकारबाट बन्नेछ। त्यसलाई हामी नगरपालिकामा आउनुभन्दा पनि पहिला पहल गरेको त्यो 36 करोड रुपियाँको बाटो यहाँले बनिरहेको देख्नु भएको छ।
त्यसै गरी पेप्सी कोला बन्द 30 करोडको बाटो, त्यसका मुख्य बाटोहरू जुन अहिले हाम्रो बनिरहेको छ र शाखा बाटोहरू अहिले नगरपालिकाले गर्दैछ। त्यसै गरी खानेपानी, शिक्षा, स्वास्थ्य सबैमा हामीले जस्तो शिक्षामा हामी कहाँ कागेश्वरी मनोहरा नगरपालिकामा 16वटा स्कुल सरकारी स्कुल पर्छ, वडा नम्बर 1 देखि 9सम्म। त्यसै गरी निजी विद्यालय झन्डै झन्डै 55वटा विद्यालयहरू छन्। त्यस कारण दुवैलाई हामीले शिक्षा, स्वास्थ्य, अब कृषिमा पनि हामीले धेरै कुरा गरेका छौँ र कृषि समूह बनाएर आउनुभयो भने तपाईँहरूले कृषिमा पनि हामीले सहुलियतमा चाहिँ तपाईँको मल, बिउ र यो कृषि औजारहरू हामीले उपलब्ध गराइरहेका छौँ। अहिले भन्नु त हाम्रो नगरपालिकामा साबी, गोठाटार, मुलपानी र डाँछी तीव्र गतिमा सहरीकरण बढ्दै गएको हुँदा कृषि योग्य जमिन बस्तीमा बसेको छ। त्यसै गरी हामीले वडा नम्बर 1 र 2 3 मा जुन कागेश्वरी मनोहरा नगरपालिका हाम्रो कागेश्वर महादेवको नामबाट रहेको छ, त्यसकारण त्यो ठाउँमा चाहिँ हामीले पर्यटन र कृषिमा जोड दिएका छौँ। त्यही हिसाबले हामी अहिले कागेश्वरी धाममा 5 करोडको चाहिँ जुन हामीले त्यहाँ एउटा डिपिआर बनाएका छौँ, त्यहाँ मन्दिरलाई हामीले एउटा धार्मिक पर्यटन स्थल बनाउँदैछौँ। र यही असोज 1 गते कागेश्वरी मेला लाग्दैछ, यहाँलाई कति थाहा छ। त्यो दिन हामीले कागेश्वरी मनोहरा नगरपालिकाले ठुला नगरपालिकामा भित्र रहेका सङ्घ संस्थालाई बिदा दिने, कागेश्वरी मनोहरा नगरपालिका पनि बिदा रहने र यहाँहरू सबैलाई त्यहाँ निमन्त्रणा पनि गर्न चाहन्छु। र धार्मिक परम्परा अनुसार हामी गोसाइकुण्ड गएर जुन जल ल्याउँछौँ त्यो त्यहाँ चढाउने परम्परा रहेछ र हाम्रो उत्पादन मकैहरू चढाउने जुन कागेश्वर महादेवमा प्रचलन छ, यो कतिपयलाई थाहा छ छैन, मैले यो पनि अनुरोध गरेँ। त्यसकारण अहिले हाम्रो नगरपालिकाको नाम कागेश्वरी महादेव र मनोहरा नदी जुन हाम्रो नगरपालिकाको पूर्वतर्फ भएर आउँछ त्यो नदीको नाममा रहेको पनि जानकारी गर्न चाहन्छु। एउटा यहाँलाई पनि अनुरोध गर्नुपर्ने, जस्तो हाम्रो नगरपालिकाको क्षेत्रफल 27.26 27.38 जुन स्क्वायर किलोमिटर छ त्यो सबै योग्य उपयोग गर्न लायकको जमिन भएको र त्यही भागमा मात्र जङ्गल रहेको पनि छ। त्यसकारण हाम्रो नगरपालिकामा धेरै अवसरहरू भएको नगरपालिका हो। त्यसकारण यसलाई हामीले व्यवस्थित तरिकाले हामी विकास गर्दै जाँदैछौँ। त्यसकारण प्लानिङ बनाएर जुन विकास गर्दैछौँ, हामीले एक वडा एक पार्क जुन चाहिँ बस्ती जग्गाहरू संरक्षण गर्ने यस्ता कामहरू गर्दैछौँ। र म यहाँहरूलाई जुन अहिले नगरपालिकाले ल्याएको काममा हामीले मात्रै गरेर यो सम्भव नहुने, तपाईँहरू निर्वाचित गरेर पठाउनु भएको 50 जनाबाट मात्रै सम्भव नहुने हुँदा सम्पूर्ण यसमा सहयोग गर्न अनुरोध गर्दछु। र त्यसै गरी फोहोर मैला सम्बन्धी हामीले अब नयाँ नियम ल्याउँदैछौँ। यो सोमबारदेखि हामी कहाँ चाहिँ यसको मिटिङ पनि छ। मैले यहाँलाई फोहोर मैलाको बारेमा के अनुरोध गर्न चाहेँ भने धेरै महिला दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँहरूले घरमा फोहोर निकाल्दाखेरि छुट्याएर फोहोर निकाल्नुभयो भने अब एक दिन हामीले एक दिन कुहिने फोहोर सङ्कलन गर्ने, एक दिन नकुहिने फोहोर, नकुहिने फोहोर यहाँले जम्मा गरेर राख्नुभयो भने 15 केजीसम्म भने त्यो तपाईँहरूले पैसा पनि पाउनुहुन्छ, बेच्न पनि सकिन्छ। यो यहाँले कागज प्लास्टिक सबै छुट्याएर यसलाई सेग्रिगेसन भनिन्छ, तपाईँले छुट्याउनु भयो भने यो फोहोर मैलामा ट्रिपल आर भन्छ हामी, एउटा चाहिँ रिड्युस, एउटा चाहिँ रिसाइक्लिङ, एउटा रियुज, त्यसरी छुट्याउनु भयो भने अब नगरपालिकाले यहाँहरूको जुन घरबाट निकाल्ने फोहोरमा चाहिँ तपाईँले मल पनि बनाउन सकिने। त्यस कारण त्यो खालको गत साल पनि हामीले फोहोर मैलामा धेरै यहाँहरूलाई तालिमहरू दिएका थियौँ, कम्पोस्ट बिनहरू दिएका थियौँ र यो तरिकाले फोहोर मैलामा यहाँहरूको सहयोगको अपेक्षा गर्न चाहन्छु। र अन्तमा म यहाँहरूलाई यो जुन आज तेजबिनायक बचत तथा ऋण सहकारी संस्थाले यहाँ समक्ष मेरा नगरपालिका पनि केही कुरा थिए मौका दिनुभएको र यो तेजबिनायक सहकारी संस्था मात्र नभइकन यहाँ विभिन्न सहकारी संस्थाहरूले जुन आर्थिक बाटोमा हामीलाई सहयोग पुर्याउनु भएको छ। अहिले उक्त नयाँ सहकारी ऐनले एकजना व्यक्ति एउटा सहकारीमा मात्र सेयरमा बस्न पाउने भनेको छ। वास्तवमा त्यो हुनु हुँदैन भन्छु म, किनभने ब्याङ्कमा हामी जुन पनि ब्याङ्कको सेयर किन्न सक्छौँ भने ठिक छ, कार्यको सञ्चालक कुनै पनि एउटा सहकारी संस्थामा सञ्चालक बसेको मान्छे अर्को सहकारी संस्थामा सञ्चालक बस्न नहुने त्यो ठिक छ, तर सेयर चाहिँ हुन त अब यो ऐनको कुरा हो, हामीले पनि सहकारी ऐन बनाएका छौँ, त्यस कारण यसलाई चाहिँ सबै ठाउँमा सेयर किन्न पाउनुपर्छ भन्ने कुरा चाहिँ भन्दै अब यो किनभने ब्याङ्कहरूमा तपाईँहरूले देख्नुभएको छ सेयरको कारोबार प्रत्येक हुन्छ भने वास्तवमा तपाईँहरूले जुन संस्थामा आबद्ध हुनुहुन्छ र त्यसमा आफूले पनि तपाईँको जुन बचत नचाहिएको बेला पैसा बचत गर्ने, चाहिएको बेला लिने गर्यो भने सहकारी संस्थालाई पनि एकदम राम्रोसँग लान सकिन्छ। यति भन्दै अर्को वर्ष यो संस्थाको अझ उत्तरोत्तर प्रगति होस् र आफ्नै भवन होस् भन्ने शुभकामना दिँदै र यो संस्थाका अध्यक्ष लगायत यो सम्पूर्ण टिमलाई धन्यवाद दिन्छु। हस्, धन्यवाद। हस्, जय सहकारी।
दर्शकबिन, उहाँ हुनुहुन्थ्यो कागेश्वरी मनोहरा नगरपालिकाका नगर प्रमुख कृष्णहरि थापा।
धन्यवाद। आजका प्रमुख अतिथि उहाँले नगरपालिकाको विषयमा शिक्षा, स्वास्थ्य, फोहोर व्यवस्थापन कसरी गर्ने र नगरपालिकाबाट बनाएको सहकारी ऐनको विषयमा आफ्ना भनाइहरू राख्दै जानुभयो।
आजको कार्यक्रमको प्रमुख अतिथि पनि हुनुहुन्थ्यो।
उहाँलाई एकचोटि जोरदार तालीले स्वागत गरिदिनु म हार्दिक अनुरोध गर्दछु। मैले अघि पनि भनेको थिएँ, आसन ग्रहणको क्रम चलि नै रहन्छ। त्यसै गरी गोठाटार महिला सहकारी संस्थाका अध्यक्ष सीता दाहालज्यूलाई म देखिरहेको छु, उहाँलाई पनि ड्यासमा आई आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्छु। कृपया सीता आउनुहोस् यहाँ। यस पछाडि हामीले नगर प्रमुख आजका प्रमुख अतिथिलाई सम्मान गर्ने कार्यक्रम राखेको हुँदा सीता दाहालज्यूलाई पनि उहाँकै उपस्थितिमा गर्नुपर्ने आवश्यकता महसुस भयो। कृपया अगाडि आइदिनु हार्दिक अनुरोध गर्छु। उहाँलाई पनि खादा लगाई सम्मान गरिदिनु म हार्दिक अनुरोध। कृपया नगर प्रमुख आजका प्रमुख अतिथि श्री कृष्ण थापाज्यूलाई सम्मान खादा ओढाई दोसल्ला ओढाई सम्मान गरिदिनु हुनको लागि कोलमतेश्वर साकोसका उपाध्यक्ष श्री शिवहरि पौडेलज्यू र यसै सहकारीका शिक्षा उपसमितिका संयोजक श्री ईश्वर प्रसाद सापकोटाज्यूलाई संयुक्त रूपले उहाँलाई सम्मान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। कृपया सबै सदस्यहरूले, सेयर सदस्यहरूले जोरदार तालीले उहाँलाई स्वागत गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। शिवहरि पौडेलज्यू र ईश्वर प्रसाद सापकोटाज्यूलाई,
यति बेला आजका कार्यक्रमका प्रमुख अतिथि नगर प्रमुख कृष्णहरि थापालाई दोसल्ला ओढाएर सम्मान गर्ने कार्यक्रम भइरहेको छ।
शिवहरि पौडेलज्यूलाई पनि अगाडि आइदिन म हार्दिक अनुरोध गर्छु।
तपाईँ लन्डन नेपाल न्युजको प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ। यति बेला सम्मानको कार्यक्रम अगाडि बढिरहेको छ। आजका हाम्रा प्रमुख अतिथि कागेश्वरी मनोहरा नगरपालिकाका नगर प्रमुख हुनुहुन्छ कृष्णहरि थापाज्यू, उहाँलाई सम्मान गरिएको छ।
कृपया शिवहरि पौडेल उपाध्यक्ष
लन्डन नेपाल न्युजले समाजमा भएका विभिन्न सामाजिक सङ्घ संस्थाहरूका विभिन्न कार्यक्रमहरूलाई प्रत्यक्ष प्रसारण गर्ने क्रममा आज हामीले तेज विनायक बचत तथा ऋण सहकारी संस्थाको 11औं वार्षिक साधारण सभा तथा तीज विशेष कार्यक्रमको प्रत्यक्ष प्रसारणमा जुटेका छौँ।
हाम्रा नगर प्रमुखज्यूलाई सम्मान गरिरहँदा एउटा कुरा मलाई ठ्याक्कै सम्झेँ, उहाँलाई अगाडि ल्याउनु आधिकारिक हुन्छ होला। वास्तवमा हाम्रो नगरपालिकाले कागेश्वरीको नाम कागेश्वरी मन्दिरको नामबाट लिएको हुँदा हरेक कागे अष्टमी दिनमा कागेश्वरी मेला लाग्ने गर्छ, यो हामी सबैलाई थाहा भएको कुरा हो।
तीज विशेष कार्यक्रमको केही समयमा हामी प्रत्यक्ष प्रसारणमा फेरि पनि जुट्नेछौँ। यति बेला हामी 11औं वार्षिक साधारण सभाको कार्यक्रममा नै छौँ। लगभग लगभग अन्तिम चरणमा आइसकेका छौँ। दर्शकवृन्द, हेर्दै गर्नुहोला लन्डन नेपाल न्युज, सेयर गर्नुहोला हाम्रो भिडियोलाई, हाम्रो पेजलाई लाइक पनि गर्नुहोला।
हजुर, उहाँ शिव पौडेल पुनः हाम्रो मेयर साहब टिका लगाएर पुनः सम्मान गरिदिनु म हार्दिक अनुरोध गर्छु।
तपाईँको माया नै हाम्रो अगाडि बढ्ने एउटा खुट्किला बन्नेछ।
मैले नाम भुलिगएँ हो, कृपया अगाडि आइदिनु म अनुरोध गर्छु।
तपाईँले माया गर्नुभयो, सेयर गर्नुभयो, लाइक गर्नुभयो भने हामी पक्कै पनि यस्ता कार्यक्रमहरू भोलिका दिनमा पनि प्रसारण गर्दै जाने नै छौँ।
टिका लगाएर पुनः
यति बेला सम्मानको कार्यक्रममा नै छौँ हामी। लन्डन नेपाल न्युजमाले सामाजिक क्षेत्रमा रहेका विभिन्न सङ्घ संस्थाहरूलाई का गतिविधिहरू प्रस्तुत गर्ने क्रममा आज पनि हामी तपाईँहरूलाई प्रत्यक्ष प्रसारणमा जुटिरहेका छौँ।
धन्यवाद। मैले हाम्रो नगरपालिकाको नामाकरणको विषयमा गइरहेको थिएँ। जुन हाम्रो कागेश्वरी मनोहरा नगरपालिका कहाँबाट आयो भने कागेश्वरी धाम जुन चाहिँ गागलपेजीमा अवस्थित छ। प्रायः जसो पहिला पहिला अहिले पनि मान्छेहरू कसै कुण्ड धाम गएर आइसकेपछि त्यहाँको जल चढाउने जुन एउटा परम्परा छ, त्यसै परम्परा जीवन्त राख्नुको लागि हाम्रो नगरपालिकाको नामबाट त्यसैबाट जोडेको हुँदा हाम्रो पहिलो र दोस्रो नगर सभाबाट यो कुरा पालि थाहा छ कि उक्त कागेश्वरी मेलाको दिनमा हाम्रो नगरपालिका मात्र रहेका विभिन्न सङ्घ संस्था, सहकारी, शिक्षा, स्वास्थ्य, महिला, बालबालिका, खानेपानी र खेलकुदका शिक्षालयहरू सङ्घ संस्थामा चाहिँ बिदा दिने निर्णय गरेको हुँदा म यसै कार्यक्रमबाट चाहिँ उक्त दिन हरेक सङ्घ संस्था, सहकारी विद्यालय, शिक्षा, स्वास्थ्य र खेलकुदका कर्मचारी र त्यसका प्रमुखहरूलाई चाहिँ त्यस दिन बिदा दिई सम्पूर्ण कर्मचारी मित्रहरूलाई चाहिँ उक्त दिनमा कागेश्वरी मन्दिरमा गइदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अब यति तपाईँहरूलाई मैले सूचना दिइसके पछाडि अब हाम्रो यो उद्घाटन पहिलो सत्रको स्थगन गर्दै र आफ्ना केही त्योभन्दा अगाडि जस्तो म कार्यक्रम सञ्चालक यस सहकारीका सचिव श्री अठला श्रेष्ठ आसन ग्रहणको क्रममा कुनै तलमाथि पारेको हो कि कुनै किसिमको कमी कमजोरी भयो भने त्यसलाई पनि क्षमा याचना गर्नु हुन अनुरोध गर्दै यस कार्यक्रमको पहिलो सत्रको स्थगन गरी आफ्ना केही छोटो भनाइहरू राखिदिनुको लागि आजका यस कार्यक्रमको अध्यक्षता गरिरहनुभएका श्री हरिसूदन दाहालज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
यति बेला कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। हरिसदन सुदन दाहालजी यति बेला कार्यक्रमको चाहिँ समापन गर्दै हुनुहुन्छ।
नमस्कार। यस जग्गा खरिद प्रक्रियामा रु 5 लाख रुपियाँ सहयोग गरी आगामी भवन निर्माणमा पनि सहयोग गर्छु भनी प्रतिबद्धता व्यक्त गर्ने रुद्रप्रसाद चापागाईं, सम्पूर्ण सेयर खरिद गरी सम्मानित हुने सम्मानित व्यक्तित्वहरू, महिला तथा सज्जनवृन्द, शङ्करापुर हस्पिटलका कार्यकारी प्रमुख डाक्टर रमेश ढकाल र विभिन्न उपस्थित हुनुभएका सेयर सदस्यहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। डाक्टर रमेश ढकालले 20% छुटलाई 10% छुटबाट बढाई हाम्रा सेयर सदस्यहरू शङ्करापुर हस्पिटलमा गएर उपचार गर्दाखेरि 20% छुट दिने जुन उहाँ घोषणा गर्नुभएको छ, त्यसको जोरदार स्वागत गर्न चाहन्छु। नमस्कार, म पुनः एकचोटि यहाँहरूलाई सामुन्ने माइक्रोफोनका साथ आफ्नो केही भनाइ राख्न उपस्थित भएको छु। सम्पूर्ण मेरो प्रतिवेदन, कोषाध्यक्षको प्रतिवेदन र सिएको लेखा परीक्षण एवं एकमतले पारित गरिदिनु भएकोमा सम्पूर्ण सदस्यहरूलाई हार्दिक हृदयदेखि नै आभार व्यक्त गर्दछु। जुन प्रतिवेदनहरू पास भएको छ, ताली बजाएर त्यसलाई पारित गरिदिनु हुन अनुरोध गर्दछु। यसै साधारण सभाले भवन निर्माणलाई स्वीकृति प्रदान गरेकोले उक्त कर्मचारी आवास भवनलाई निर्माण गर्नको लागि छुट्टै कोषको व्यवस्था गर्नको लागि पनि अनुमति प्रदानको लागि ताली बजाएर स्वागत गर्दछु। जुन छुट्टै कोषको व्यवस्था गर्नको लागि हामीले भवन कर्मचारी आवास भवन निर्माण कोष बचत रहनेछ र उक्त कोषमा 15,000को बचत 3 वर्षसम्म रहने र उक्त सदस्यहरूलाई भ्रमण, सेमिनार, गोष्ठी र तालिमको विशेष व्यवस्था हुने जानकारी गराउँदछु। साथीहरूको सिफारिसमा राखिएको कर्ता समिति सदस्य मुक्तिनाथ दाहाललाई बर्खास्त गरी उक्त ठाउँमा सेयर सदस्य ध्रुवप्रसाद चापागाईंलाई नियुक्ति गर्नको लागि अनुमति माग्दछु। सम्पूर्ण सदस्यहरू सल्लाह र सुझावको मध्यनजर गरी ज्येष्ठ नागरिक बचत खाता सञ्चालन ल्याउनको लागि अनुरोध गर्दछु, जुन खातामा 11% ब्याज साथै धार्मिक भ्रमणको व्यवस्था गर्ने प्रस्ताव गर्दछु। आज सम्मानित हुनुभएका सदस्यहरूलाई बधाई दिन चाहन्छु र यस्ता सदस्यहरूलाई अरू सदस्यहरूले पनि पाठ सिके आगामी वर्षमा सम्मानित हुने गरी हाम्रो समृद्धिको बलियो आधार तेज विनायकसँगको आर्थिक कारोबार भन्ने मूल मन्त्रलाई सफल तुल्याउनको लागि संस्थासँग कारोबार गर्न अनुरोध गर्दछु। अन्तमा हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुभएका सेयर सदस्यहरू, कागेश्वरी मनोरमा नगरपालिका मेयर तथा यस कार्यक्रमका प्रमुख अतिथि आकर्षण व्यक्तित्व कृष्णहरि थापाज्यू, विशेष अतिथिहरू, अतिथिगणहरू, पत्रकार मित्रहरू र मेरा सहकारी कर्मी मित्रहरू धैर्यताका साथ कार्यक्रम स्थलमा आफ्नो अमूल्य समयलाई कार्यक्रम सफल पार्न खर्चिनु भएकोमा पुनः धन्यवाद व्यक्त गर्दछु। कार्यक्रम सञ्चालनमा पुस्तिकामा केही कमी कमजोरी रहेकोमा क्षमा याचना माग्दछु र सकारात्मक तवरबाट बन्द सत्रमा सुझावसहित सवाल जवाबसहित मिलेर हल गर्ने प्रतिबद्धताका साथ पहिलो सत्रको कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। 30 मिनटको खाजा नास्ताको पछि दोस्रो सत्र र पछि महिलाहरूको महान चाड तीजलाई मध्यनजर गरी सङ्गीतमय राष्ट्रिय तथा स्थानीय कलाकारबाट भव्य तीज कार्यक्रम भएको जानकारी गराउँदछु। साथै महिलाहरूको हरितालिका तीज भव्य र सफल रहोस् भन्ने शुभकामना व्यक्त गर्दछु। धन्यवाद। हाम्रा उपाध्यक्षज्यू आउनुभएको छ, उहाँलाई पनि स्वागत गरौँ। उहाँको आज आमाको तिथि पर्नुभएको कारणबाट उहाँ श्राद्ध गरेर सिधै आउनु भएको छ। धन्यवाद। एकताल जोरदार तालीका साथ धन्यवाद गर्दै यसै गरी अबको कार्यक्रममा हामी महिला र बन्द सत्रको सँगसँगै बस्ने हुनाले महिला लघुवित्तको अध्यक्ष निरुप दाहाललाई यो माइक्रोफोन हस्तान्तरण गर्दछु र कार्यक्रम निरन्तर सञ्चालन गर्दै खाजा सहितको व्यवस्था भएको हुनाले खाजा खाँदै कार्यक्रम सञ्चालन गर्नुहुन अनुरोध गर्दछु। धन्यवाद।
LondonNepalNews.com.